ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवरिञ्चनुतं शरण्यं वृत्यार्तिं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुष्तेजस्वरीं सीतराज्यलक्ष्मीं धर्मिष्ठादिवचसा यदगादरण्यं मायां मृगं दयते विशितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। कृष्ण तुदीय पद पंकज पञ्जरान्ते अद्यैव मे विशुद्धमानस राजहंस प्राणप्रियाण समय कफवात पित्तेरिं कण्ठाम्बरोधन विदुस्मरणं कुतस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीमद् भागवत महापुराणको, वैदिक सत्य सनातन धर्मको, श्री कृष्णचन्द्र भगवानको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको तीर्थमय नेपाल जननीको समस्त भक्त सज्जनको आयोजक परिवारको ज्ञानदाता गुरुव्यासको समस्त व्यागतहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय जय हो। जय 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 जय
अकारण कारण करुणा वरुणालय भक्तवान सकलपतरु अखिल ब्रह्माण्डेश्वर सर्व सौभाग्यनिधि सौन्दर्य माधुर्य निधि भगवान वासुदेव गोपीजन बल्लभ प्राणवल्लभ भगवान प्रभुको वाङ्मय प्रतिमूर्ति ज्ञान गङ्गा श्रीमद् भागवत वाचनको आज अहिले छैटौँ दिवसीय अनुष्ठानको केही दिवाकालीन कार्यक्रम अहिले शुभारम्भ भएको छ। यत्र तत्र छरिएर बस्नुभएका तमाम समादरणीय भक्त सज्जनलाई यो पण्डाल परिसरमा आएर समासीन हुनका लागि हार्दिक आह्वान गर्दै अब हामी बाँकी अंश प्रसङ्गबाट अगाडि बढ्नेछौँ। सबैजना आनन्दले बसौँ, जिज्ञासा लाग्यो भने केही छ भने सोधौँ, सबैजना आनन्दले बसौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ तरणं कृत्वा प्रेमेकरूपा सहसा विरासदे। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ्यति नामानि मोरवदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सूर्यतां देवदेवेश नारायण जगत्पतिं त्वदीय नाम ध्यानेन कथयसि सुभागथा। सर्वे श्रोतार सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत श्रीमद् भागवतको दिव्य महिमाको बारेमा योगेश्वरेश्वर आत्माराम भगवान श्री हरिको दिव्य महिमाको बारेमा परीक्षितलाई सुखदेव स्वामी बडो गम्भीर वाणीमा सौन्दर्य माधुर्य निधि भगवान कृष्णको महिमाको बारेमा बडो गम्भीर ज्ञान प्रवाह गर्नुभएको छ। हामीले हिजो कहाँनिर विश्राम गरेका थियौँ रे, याद छ? सम्झनु भएको छ? रातभरिको निन्द्राले सम्झने के खाँचो बेकारको है, किन सम्झिरहने, के छ सम्झना? भगवान महाराज बिहारी प्रभुको रास प्रसङ्ग मैले व्याख्या गरेको थिएँ। जहाँ रस हुन्छ त्यहाँ रिस हुँदैन, जहाँ रिस हुन्छ त्यहाँ रस हुँदैन, जहाँ आनन्द आनन्द छ त्यो नै रस हो। जहाँ परमानन्दको बोध हुन्छ त्यो भनेको महारास हो। जीवनमा परमानन्दको बोध गर्नु, हरेक दिन महारासमा डुब्ने काम गर्नु, यो नै जीवनको पद्धति हो।
यसभित्रको गजब विज्ञान के छ भने विचार विज्ञान हो। कृष्ण भगवानको सन्देश भनेको विचार विज्ञानको सन्देश हो। एक दिनमा 50-60 हजार विचार मनमा आउँछ। जति कम विचार चल्छ त्यति व्यक्ति प्रसन्न हुन्छ। जति बढी विचार चल्छ व्यक्ति अत्यन्त अस्तव्यस्त हुन्छ र डिप्रेसनको शिकार हुन्छ, डिसोसिएटिभ डिसअर्डर हुन्छ, एङ्जाइटी डिसअर्डर हुन्छ, मानसिक रोगी हुन्छ। कम विचार चल्नका लागि निष्काम कर्मयोगी भन्नु, हातमा काम मुखमा राम, अत्यन्त यही हो निष्काम कर्मयोग बना। कर्म यहाँ गर्ने भाव चाहिँ भगवान परमात्मामा लैजाने, प्रभुको प्रेममा भाव समर्पित गर्ने निष्काम कर्मयोग भनेको यही हो। यसरी आनन्दकन्द भगवान प्रभुको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षणलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। भगवान कृष्णको भिन्न भिन्न खेल, भिन्न भिन्न अभियान, उमेर अनुसारको खेल, भगवानको जति व्याख्या गरे पनि अवर्णनीय छ। भगवान परमात्माको लीलाहरू पराक्रम भनेको अनिर्वचनीय, जसको व्याख्या गर्न सकिन्न। जहाँ शङ्खचूडको उद्धार गरिकन केशी नाम गरेको दान उद्धार गर्दा भगवान परमात्माले युगल गीत खेल्नु भएको छ। युगल गीत क्या? गोपीहरूसँग अहिले दोहोरी भन्छन्, के खेले आयो? यसको तिनवटा रहस्य छ। एउटा जीवनलाई रसिक बनाउनु पर्छ। मैले बार बार भन्छु, जो हाँस्छ त्यो नाच्छ, जो नाच्छ जीवनमा त्यही धेरै बाँच्छ। एउटा गजब विज्ञान के छ भने यहाँ चाहिँ विद्वान विदुषी पनि हुनुहोला, जति शरीर चल्छ नि त्यति मन कम चल्छ। जति मन चल्न थाल्यो शरीर चल्दै चल्दैन। डिप्रेसन भएको मान्छे झोक्राएर बस्छ यत्तिकै। डिप्रेसन भएको मान्छे कहिले पनि चल्दैन, ध्यान दिएर सुन्नु होला। जब अत्यन्तै डिप डिप्रेसनमा जान्छ मान्छे यत्तिकै हो, शरीर चल्दैन। जति शरीर चलायमान हुन्छ त्यति डिप्रेसनको कम हुन्छ। त्यही भएर शरीरलाई चलाउनु, मैले हिजो पनि भनेको थिएँ, नाच्नुहोस्, हाँस्नुहोस्, पसिना जान्छ, टोक्सिन जान्छ, शरीरलाई फाइदै फाइदा। जसले नाचको विरोध गर्छ त्यो जीवन त्यसले बुझेको छैन, त्यसले जीवन जिउने कला बुझेको छैन। नाच्नुपर्छ जीवनमा, हाँस्नुपर्छ, यही हो जीवन जिउने कला। प्रसन्न भएर जिउने कृष्णको फोटो, भगवानको फोटो हेर्नुहोस् त, भगवानको जहिले पनि हाँसेको छ, जहिले पनि प्रसन्न भएको छ। त्यही भएर जीवनमा जस्तोसुकै परिस्थितिमा पनि प्रसन्न बन्नुहोस्। भगवान परमात्माले यसरी सङ्गीतको माध्यमबाट, युगल गीतको माध्यमबाट गोपीहरूलाई भगवानले प्रशंसा गर्ने अनि गोपीको प्रशंसा खाने। सबभन्दा पहिला भगवान कृष्णचन्द्र परमात्मा प्रभुले प्रशंसा गर्नुभएको छ अनि गोपीले भगवान परमात्माको प्रशंसा गरेका छन्। यसरी भगवान परमात्मा प्रभुले पहिले भगवानले प्रशंसा गरेपछि गोपीले प्रशंसा गर्न लागे। त्यही भएर मैले भन्न खोजेको कुरा के भने, अरूको प्रशंसा पाउनुको लागि सबभन्दा पहिला आफूले प्रशंसा गर्नु, अरूबाट नमस्कार पाउनुको लागि सबभन्दा पहिला आफूले नमस्कार गर्नु, अरूबाट सही मूल्याङ्कन हुनुको लागि अरूबाट चाहिँ आफ्नो गुणगान गाइदियोस् भन्ने चाहिँ चाहना छ भने पहिले अरूको गुणगान गाउनु, आफू चाहिँ अरूको गुणगान गाउनु छैन। अरूको बारेमा टिका टिप्पणी गरिरहेको छ, त्यो फलानु भनेको छ, अर्काको रिस गरिरहेको छ, अनि आफू चाहिँ मलाई फलानुले सम्मान गरेन, ल आफूले गरे पो अरूले गर्छ। पहिले आफूले नमस्कार गर्नु पर्यो नि, अरूको नमस्कार पाउनु त। त्यही भएर हामी नरम बन्नुपर्छ, आफू भलो जगत भलो, कृष्णको सन्देश त्यही हो। महाराज परीक्षितलाई सुखदेव स्वामीले सम्बोधन गर्नुभएको छ। गोपीले जति प्रशंसा गरेका छन् भगवान परमात्मा कृष्णले गोपीलाई त्योभन्दा बढी प्रशंसा गर्नुभयो। वाम बाहु कृत वाम कपोलो बलगीत भूरधरार्पित वेणु। प्रेमीजन भगवान परब्रह्म परमात्मा प्रभुलाई गोपीहरूले अत्यन्त प्रेम भावबाट वंशीको धुन बजाउने, सबैको मन चोर्ने भगवान कृष्ण भनिकन प्रभुलाई अत्यन्त प्रेम भावबाट गोपीहरूले बार बार भगवानको प्रशंसा गर्न लागे। भगवान कृष्णचन्द्र परमात्मा अहिले गोठालोको जीवन यापन समाप्त भइसकेपछि अब राजा कंसको दरबारमा भगवान जाने योजना गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा नारदजीको मतले कंसले आफ्नो भान्जा भन्ने कृष्ण भगवान भन्ने जानेर कृष्णलाई मार्नका लागि अक्रूरलाई पठाउने योजना गरिकन धनुर्यज्ञको आयोजना गरिकन भगवान कृष्णचन्द्र परमात्मा प्रभुलाई अहिले यज्ञमा निम्ता दिनका लागि अक्रूर पठाउने निर्णय गर्यो।
जहाँ अक्रूरजी गएर भगवान कृष्णचन्द्र परमात्मा प्रभुको सान्निध्यमा गएर अत्यन्त प्रेम भाव जगाउँदै लौ न प्रभु हजुर चाहिँ गएर मामा घरमा जानु पर्यो अरे। मामाले बोलाउनु भएको छ, मामाले यज्ञ गर्ने मामाको घरमा नगई हुँदै हुँदैन। यही भन्ने भावबाट भगवान कृष्णचन्द्र परमात्मालाई सम्बोधन गरेपछि भगवान कृष्ण भन्नुहुन्छ मामा घरमा जाने त जाने हो, मामाको काम चाहिँ अत्यन्त निच काम छ अरे, गरिबलाई निमुखालाई शोषण गर्ने कुरा छ अरे, मामाले दुःख दिनुभएको छ अरे, हाम्रो बाबा आमालाई कारागार बन्दीगृहमा लगेर थुन्नु भएको छ अरे भनिकन कृष्णचन्द्र भगवान परमात्माले अब राजनीतिक जीवनको शुभारम्भ गर्नुभयो। कृष्ण भगवानले 11 वर्षको उमेरमा राजनीतिक जीवन शुभारम्भ गर्नुभएको छ। त्यही भएर उनी उमेर अनुसारको खेल हुन्छ, जीवनमा उमेर अनुसारको कर्म गर्नुपर्छ, उमेर अनुसारको खेल गर्नुपर्छ। हामी गएर त्यहाँ अब उमेर पुगेका त्यहाँ गएर बच्चा चाहिँ लडीबडी गऱ्यौँ भने के हुन्छ? त्यो शोभनीय होला। कृष्णको सन्देश नै त्यही हो। उमेर अनुसारको, ऋतु अनुसारको, समय अनुसारको आफूलाई परिमार्जित गर्नु, आफूलाई त्यसअनुसार परिपक्व बनाउँदै लैजानु, आफूलाई त्यसअनुसार चाहिँ एउटा विषयमा निपुण प्रवीण बनाउँदै लैजानु। महाराज परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्नुहुन्छ। एवं यदुपतिं कृष्णं भागवत प्रवरो मुनि। भगवान परमात्माको परम प्रेम भक्त देवर्षि नारदले भनेको बमोजिम कंसले यज्ञ गर्नु, यज्ञमा गएर भान्जा नभई नहुने भनिकन भन्नु। त्यही बेला भगवान परब्रह्म कृष्णचन्द्र परमात्मा प्रभुलाई आफ्नो मन्त्री पदमा नियुक्त भएको यादव वंशी अक्रूरलाई पठाउने काम गर्नु, अक्रूर जानु। भगवान कृष्णचन्द्र परमात्माले म जान त जाने हो, मामा घरमा जाने हो, कुनै शङ्का छैन, तर मेरो काका चाहिँ म चाहिँ अर्काको घरमा काम गर्ने दास हो। दासले मालिकको आज्ञा बमोजिम काम गर्नुपर्छ, दासले मालिकको आज्ञालाई उल्लङ्घन गर्न मिल्दैन, म कसरी जाने हो भनिकन भन्दा ल त गएर सोधौँ भनियो। अनि गएर भगवान परमात्माले साँझमा आएका उनीहरूले दुईटा गाई उपहार दिनुभएको छ। त्यही भएर साँझमा आएका व्यक्तिलाई चाहिँ अतिथि देवो भव भन्छन् नि। कृष्ण भगवानले के भन्नु भने साँझमा आएको व्यक्तिलाई सम्मान गर्नु, केही नभए पनि पानी दिनुहोस्। अहिले हाल साँझमा कोही आयो भने ढोका लाओ न भन्ने चलन छ। पहिले पहिले चाहिँ स्वागतम भनेर लेख्थे काठमाडौँतिर, अहिले चाहिँ कुकुरदेखि सावधान भनेर लेख्छन्। ल कोही आउँछ भनेर, कुकुर होस् नहोस् कुकुरदेखि सावधान। अचम्मको समाज भगवान, पाहुन कोही आउँदैन, कोही आउने अहिले। पहिले पहिले स्वागत गर्ने चलन थियो, साँझमा आएका व्यक्तिलाई केही दिने चलन थियो। भगवान परमात्माले दुईटा गाई उपहार दिने काम गर्नुभयो। अनि बाबा नन्द बाबालाई यशोदालाई भन्दाखेरि लौ न कृष्ण भगवान हामीलाई छोड्ने काम नगर्नु भन्दा हजुरको छोरो म होइन, म कंसको भान्जा हो, वसुदेव पति देवकीबाट जन्मिएको म पैदा भएको आठौँ गर्भ हो भनिकन वासुदेव भगवान परमात्माले सम्बोधन गरेपछि गोपाल गोपी रुन लागे। त्यसै गरिकन आमा रुनुभयो, बाबा रुनुभयो, अत्यन्त विक्षिप्त ढङ्गबाट गोविन्द दामोदर भगवान परमात्मालाई एक पल पनि क्षणभरमा पनि छोड्न गाह्रो हुने भगवान, जसरी पानी बिनाको माछा जीवनयापन गर्न कष्टकर हुन्छ नि भगवान परमात्मा हजुर बिनाको जीवनयापन गर्न हामीलाई अत्यन्त जीवनयापनको लागि कष्टकर हुन्छ भगवान परमात्मा। यो कष्टप्रद समयलाई मध्यनजर गरिकन हामीलाई छोडिकन जाने काम नगर्नु है। एवं प्रमाण विरहातुरावृषम व्रजस्तरीय कृष्ण विसक्त मानस विसृज लज्जां रुरुदुस्म सुसोरम गोविन्द दामोदर माधवेते। हे गोविन्द, हे दामोदर, हे भगवान, यो विरहको सम्भावनालाई टार्ने गरिकन हामीलाई छोड्ने काम नगर्नु। हजुरसँग सँगै खेलेको, सँगै खाएको, सँगै बोलेको, सँगै यात्रा गरेको गोपी रुन लागे, गोपाल रुन लागेर अनि प्रभुको प्रेममा मग्न भएर सबैजना भगवान कृष्णचन्द्र परमात्मासँग अत्यन्त प्रेम भावबाट बारम्बार बिन्ती गर्न लागे। भगवान कृष्ण केही समयपछि मेरो आगमन हुनेछ, म कार्य सम्पादन गर्नका लागि राजा कंसको दरबारमा जानेछु भनिकन सबैसँग बिदा भएर जाँदा अक्रूरले भगवान परमात्मालाई बीच बाटोमा गएर जलथल दुवैमा देख्दा निर्गुण ब्रह्मको दर्शन गर्दा सगुण निर्गुण ब्रह्म दुईटै निष्कल सकल दुवै प्रभुको स्वरूपको दर्शन हुँदाखेरि अत्यन्त प्रेम भावबाट अक्रूरजीले भगवान कृष्णको बार बार उपासना गर्नुभएको छ।
नतस्म्यहं त्वाखिल हेतु हेतुं नारायणं पुरुषमाद्यमव्ययं नाभिजात दरविन्द कोषादे ब्रह्मा विरासित यत येस लोक। ब्रह्मालाई नाभि कमलबाट पैदा गर्ने भगवान अखिल ब्रह्माण्डेश्वर हजुर नै होइबक्सन्छ परमात्मा। हजुरको प्रेम भावमा मेरो चित्त सदैव लागिरहोस्, मेरो जीवनको अभिलाषा यही नै हो। अहिले अक्रूरजीले भगवान परमात्माको नाना तर्फबाट अत्यन्तै प्रेम भावबाट प्रभुको सम्मान गर्न पुग्नुभयो। यसरी ऋषिश्वर शौनकादिलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ, भगवान कृष्णचन्द्र परमात्मालाई यम भन्ने मालाले सम्मान गरेको, सूचीकारले लुगा सिलाइदिएको, धोबी उद्धार गरिकन अगाडि बढेको भगवान परमात्माले विभिन्न जनलाई जसले जुन जुन भावले सम्झन्छ त्यही त्यही भावले ती ती व्यक्तिलाई मुक्त गराउनु। चण्डीमा एउटा प्रसङ्ग छ नि, एउटा श्लोक छ नि, यम यम चिन्तयति कामं तम तम प्राप्नोति निश्चितम। जसले जे जे कल्पना गर्यो भगवान परमात्मालाई त्यही त्यही रूपमा पायो। त्यही भएर भाव शुद्ध हुनुपर्छ। ईश्वरलाई बोध गर्नका लागि भाव शुद्ध नभई हुँदैन। भाव शुद्धका लागि चित्त शुद्धि हुनुपर्छ। चित्त शुद्धिका लागि आहार विहार शुद्धिकरण हुनुपर्छ। आहार विहार शुद्धिकरण नभइकन चित्त शुद्धि हुँदैन। चित्त शुद्धि नभइकन भाव शुद्धि हुँदैन। भाव शुद्ध नभइकन आत्मकल्याणको मार्ग प्रशस्त हुँदैन, बाटो खुल्दैन। यानि कि आत्मकल्याणको आत्मसाक्षात्कार, तत्त्व साक्षात्कारको विधि अवलम्बन नभइकन परमात्मा बोध हुन सक्दैन। त्यसैले सबभन्दा पहिला विचार शुद्धि, चित्त शुद्धि, त्यसपछि भाव शुद्धि गर्ने काम गर्नु। यसरी भगवान कृष्णचन्द्र परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्ने क्रममा चाहिँ भगवान परमात्मा मथुरामा पुग्नु भएको थियो। एकजना तीन ठाउँमा भाँचिएकी कुप्री बुढी चाहिँ बस्ने भएकी। तिनी आमालाई सोध्नुभयो, तपाईँ कहाँबाट आउनुभयो भन्दा ती बुढी चाहिँ तीन ठाउँमा भाँचिएकी बुढी आफ्नो परिचय दिएर सम्बोधन गर्छन्। यो कथालाई ध्यान दिनुहोस्, यो जीवन कहानी हो। सैरन्ध्री उवाच, सैरन्ध्री भन्छन्, दशस्मेहं सुन्दरकं ससम्मता त्रिवक्र नाम हेनुलेपकर्मणे मद्भावितं भोजपतिरति प्रियं बिना युवां पुण्यतमस्तदर्हति। हे भगवान, ये श्याम सुन्दर म तिमी को चिन्दिनँ, तर राजा उग्रसेनको पालादेखि राजा कंसको पालासम्म यो मथुरा नगरीमा दरबारको लागि सेवा गरिने, चन्दन घोट्ने काम गर्ने मेरो नाम सैरन्ध्री हो पहिले पहिले। अहिले मलाई त्रिवक्र तीन ठाउँमा भाँचेकी बुढी भन्छन्। मेरो नाम अनुसार उमेर अनुसार नाम फेरिदिएको छ। त्यही भएर उमेर अनुसारको नाम हुन्छ अरे क्या भने सुने मैले। उमेरमा सबैको नाम स्विटी हुन्छ अरे, उमेर पाकेपछि घुइटी हुन्छ अरे। सबैको नाम स्विटी भन्ने, श्रीमानले पनि डार्लिङ भन्ने, स्विटार्ट भन्ने, के भन्ने अहिले चलन क्या। यस्ता कुरा सिकाउनु भएको उहाँले है मलाई फेरि। अब यसै गरिकन ऋषेश्वरी शौनकादिलाई सुत पुराणी भन्नुहुन्छ, भगवान कृष्णचन्द्र परब्रह्म परमात्मा ब्रह्माण्ड अखिल ब्रह्माण्डेश्वर नायक भगवान श्रीहरि वासुदेव परमात्माले सोध्नुभएको थियो। त्यही बेलामा गएर चन्दन हामीलाई दिनु मिल्छ कि भन्दा किन नमिल्ने, तपाईँको भन्दा हाम्रो तपाईँको महाराजको भान्जा अरे हाम्रो महाराजको भान्जा लैजानुहोस्। चन्दन लगाउनु भयो, टक्क लगाएर चन्दन लगाउनु, बलरामले चन्दन लगाउनु भयो, कृष्णले लगाउनु भयो। चन्दन भने बुझ्नुहोस् यहाँ, चन्दन भनेको के हो? कोही हुनुहुन्छ चन्दनको परिभाषा दिने? घोट्ने, घोटेर लगाउने। चन्दन भनेको घोटेर लगाउने भनेको होइन, टिका भनेको होइन। चन्दनको अर्थ, वास्तविक अर्थ भनेको सुगन्ध। अहिलेको बडी स्प्रे भन्छन् नि, बडी स्प्रे, अत्तर, सेन्ट, पर्फ्युम के के भन्ने चलन छ नि, के अरे पर्फ्युम, यस्ता कुरा सिकाउनु भएको उहाँले है फेरि मलाई। बडी स्प्रे, पर्फ्युम, सेन्ट, अनि गएर चाहिँ लोसन के के भन्छन् नि, फेयर एन्ड लभली, ह्यान्डसम, सुनेको मैले। यसरी भागवत सुन्ने परीक्षणलाई सुखदेव स्वामी सम्बोधन गर्नुभएको छ। कृष्ण भगवान परमात्माले तीन ठाउँमा भाँचिएकी बुढीको चन्दन लगाउनु।
कथालाई ध्यान दिएर सुन्नुहोस् है त। कथाले जीवनको बारेमा धेरै गहन गहन सम्बोधन गरेको छ। अनि भगवान वासुदेव परमात्माले चन्दन लगाइसकेपछि तिनी रोइन्। भगवान वासुदेव परमात्मा कृपा कटाक्ष प्राप्त गरिकन भगवान परमात्माले अत्यन्त दयाका सागर, दयाका खानी भगवानले बडो प्रेमपूर्वक तान्नुभयो, तीन पटक घुमाउनु भयो। अनि भगवान परमात्मा प्रभुले तिनलाई सीधा बनाउनु भयो। सीधा मात्र होइन, परमसुन्दरी बनाउनु भयो। रूपमा बलेकी शिलेमा ढलेकी 32 लक्षणले युक्त भएकी परमसुन्दरी। यसरी भगवान परमात्माले परमसुन्दरी बनाउने काम गर्नु। यो कथालाई यसरी बुझ्नुहोस्। यो कथा भनेको अरू कोही होइन, यो हाम्रो जीवन कहानी हो। यो तीन ठाउँमा भाँचिएको बुढो भनेको के भयो? त्यहाँनिर बसौँ, हजुर बस्नुहोस्। तीन ठाउँमा भाँचिएको बुढो भनेको चाहिँ, बुढी भनेको चाहिँ हामी हो। हामी तीन कुराले बाङ्गिएका छौँ, तीन कुराले भाँचिएका छौँ। के के होला? मैले चितवनमा एकपल्ट वाचन गर्दै थिएँ, एकजना आमाले के भन्नुभयो, हामी तीन ठाउँमा भाँचिएका छौँ भनेपछि त्यही मुन्टोमा, कम्मरमा र घुँडामा त होला नि है भन्नुभयो के। हामी त्यो तीन ठाउँमा भाँचिएको होइन, हामी भनेको त्रिवक्रा, त्रिवक्रा भनेको तिनवटा गुणले हामी वक्र छौँ। वक्र भनेको बाङ्गिएका छौँ। तिनवटा गुण भनेको के के भन्दा सत्वगुण, रजोगुण र तमोगुण, तिनवटा गुणले हामी विभक्त छौँ। हामी यहाँ सत्वगुणी भएर पुराण सुन्न आउँछौँ, घरमा जान्छौँ अनि रजोगुणी हुन्छौँ, घमण्ड गर्छौँ एकै दिनमा। अनि एकै दिनमा उस्तै परे चाहिँ मांस भोजन गर्छौँ, तमोगुणी पनि हुन्छौँ। हामी सत्वगुणी पनि एक दिनभरिमा, रजोगुण पनि अनि तमोगुण पनि, तिनटै गुण हामीसँग विद्यमान हुन्छ। हामी तिनवटा गुणले बाङ्गिएका छौँ, भाँचिएका छौँ। कहिले घमण्ड गर्छौँ, कहिले ज्ञानी हुन्छौँ, कहिले हिंसा गर्छौँ। त्यही भएर हामी त्रिवक्रा हो। त्रि भनेको तिनवटा, वक्र भनेको बाङ्गिएको, तिनवटा गुणले विभक्त भएको। त्यही भएर त्यो तिनवटा गुणले विभक्त भएको व्यक्ति पनि कृष्णको दर्शन गरिसकेपछि सिधा सिधा बन्छ, त्यो गुणहरू परित्याग गर्छ र निर्गुण हुन्छ। त्यही भएर कृष्णको स्वरूप नै निर्गुण ब्रह्म हो। अहिले पश्चिमाहरूले विश्वविद्यालयमा एउटा स्कुल अफ थट, एउटा विचार समूह निर्माण गरेका छ। सुगरिका ध्यान दिएर सुन्नु है, कस्तो विचार बनाएछन् भने उनीहरूले चाहिँ नलेज बेस्ड सोसाइटी भन्छन् अहिले, ज्ञानमा आधारित समाज भन्छन् अहिले। त्यो ज्ञानमा आधारित समाज भनेर पहिले कृष्ण भगवानले गीतामा के भन्नुभएको रहेछ भने, नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते। संसारमा ज्ञान नभइकन कोही पवित्र बन्न सक्दैन। त्यही भएर ज्ञान नै समस्त गुणलाई चिर्ने, गुणलाई निराकरण गर्ने, गुणलाई फड्को मार्ने र गुणबाट एक स्टेप माथि जाने तरिका हो। त्यो ज्ञानको नाम, अर्को नाम कृष्ण हो। त्यही भएर कृष्ण भगवानलाई सद्घन, चिदघन, आनन्दघन भनेको छ। सद्घन भनेको सत्य, चिदघन भनेको ज्ञान, आनन्दघन भनेको आनन्द। हरेक व्यक्तिको जीवनको लक्ष्य भनेको तिनवटा छ। चाहे त्यो अमेरिकाको राष्ट्रपति जो बाइडेन होस्, चाहे नेपालको हुम्ला जुम्लामा काम गर्ने किसान होस्, चाहे त्यो चाहिँ वीरगन्जमा काम गर्ने मजदुर होस्, चाहे रसियामा जन्मियोस्, चाहे साउथ अमेरिकामा जन्मियोस्, चाहे अफ्रिकामा जन्मियोस्, अस्ट्रेलियामा जन्मियोस्, एसियाको जुन कुनै कुनामा जन्मियोस्, युरोपमा जन्मियोस्, उत्तर अमेरिकामा जन्मियोस्, मतलब भएन। हरेक व्यक्तिको जीवनको लक्ष्य भनेको कि सत्यका लागि छ, कि ज्ञानका लागि छ, कि आनन्दका लागि छ। यो तिनवटा भन्दा लक्ष्य छैन। कर्म गरे पनि आनन्द मिल्छ कि भनेर हो, विवाह गरे पनि आनन्द मिल्छ कि भनेर हो, खाएको पनि आनन्द मिल्छ कि खुसी मिल्छ कि भनेर हो। हरेक दिन व्यक्ति खुसी सुखी हुने चाहना, त्यसको चाहिँ परम लक्ष्य भनेको आनन्द हो। आनन्दको खोजी गरिरहेको छ। त्यही आनन्दको नाम चितघन आनन्द, जसको नाम सदानन्द, सदा सदाका लागि आनन्द स्वरूप। त्यसको लागि निर्गुण ब्रह्मको बोध गर्यो भने तिनवटा गुणबाट भाँचिएको त्रिवक्रा पनि मुक्त हुन्छ भन्ने ज्ञान यसको सार भनेको यो। त्यही भएर कृष्णको दर्शन भनेको ज्ञानको दर्शनले व्यक्ति सबै कुरा चाहिँ परित्याग गरिकन ईश्वरी हुन सक्छ। त्यही भएर ईश्वरीय बोध हुनका लागि, परब्रह्मको बोध गर्नका लागि व्यक्ति निर्गुण ब्रह्मको चाहिँ साक्षात्कार गर्नुपर्छ। निर्गुण ब्रह्म भनेको चाहिँ गुणबाट रहित। त्यही भएर गीतामा कृष्ण भगवानले ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नौ ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना भन्नुभयो। ईशावास्य उपनिषदले के भन्छ भने ईशावास्य इदम सर्वम, सम्पूर्ण जगत नै ब्रह्ममय छ। अहिले क्वान्टम फिजिक्सले भनेको पनि त्यही हो। Everything is a energy packet, everything is like energy packet, it is perishable. यो सबै नाशवान छ, पानीको फोका जस्तो फुट्छ। त्यही भएर ज्ञान र सत्य नै त्यस्तो चिज हो जो अनन्त रहिरहन्छ। त्यो सत्यको नाम कृष्ण हो। त्यही भएर कृष्णको दर्शनले व्यक्ति सबै कुरा परित्याग गरेर निर्गुण निराकारतिर जान्छ, सिधा हुन्छ। यसको कारण चाहिँ यही हो, यसको उद्देश्य चाहिँ यही हो, यसको अर्थ भनेको यही हो। यसरी भागवत सुन्ने परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। कृष्ण भगवान परमात्माको यात्रा अझै चल्दैछ। भौतिकवादी दृष्टिकोणबाट हेर्ने भने भगवान परमात्माको यहाँ लडाइँ चल्दैछ, द्वन्द्व चल्दैछ। मैले त कम्युनिस्ट नेताहरूलाई भेट्दाखेरि धेरै ठाउँ भन्ने गर्छु कि तपाईँले मार्क्सलाई भन्दा पनि कृष्णलाई पूजा गर्नुहोस् बढी। मार्क्सले यो चाहिँ मजदुर वर्ग किसान वर्गको उत्थानको कल्पना मात्रै गरे। कृष्ण भगवानले गोठाला मजदुर किसानको सङ्गठन गरिकन सामन्ती रूपी कंसको राज्य सत्तालाई विस्थापित गरेर त्यसको शोषण व्यवस्थाको समूल अन्त्य गर्दै भगवान परमात्माले गोठाला मजदुर किसानको राज्य बनाउने काम गर्नुभयो, शान्ति स्थापना गर्ने काम गर्नुभयो। भनाइको मतलब के त? भनाइको मतलब भगवान कृष्ण अन्यायको विरुद्धमा लड्नुहुन्थ्यो। यहाँनिर कृष्णको स्वरूप भनेको राजनेताको रूपमा, कृष्ण भनेको राजनेता हो। अनि कृष्ण यसरी कंसको विभिन्न अवयवलाई परास्त गर्दै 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 कंसको दरबार नजिक पुग्न लाग्नुभएको थियो। शिवधनु तोडिकन अगाडि बढ्दा कृष्णलाई जे कल्पना गरियो त्यही देखियो। त्यही भएर यहाँनिर पनि विचारको कुरा छ के। अब्राहम मास्लो भन्ने एकजना दार्शनिकले हायरार्की अफ निड्स भन्ने एउटा पुस्तक लेख्नु भएको छ। तपाईँहरूले गुगल सर्च गरेर हेर्नुहोला। त्यसै क्रममा उहाँले के भन्नुभएको छ भने संसारमा सबै चल्ने भनेको विचारले हो। हेर्नुहोस्, बाहिर त देखिने जम्मा 2% मात्रै छैन, सबै भित्र हो हामी चल्ने। बाहिर यो त सबै कुरा चाहिँ केही देखिन्छ, केही समयपछि नाश हुन्छ, सबै चल्ने भित्र हो। जन्म जन्मान्तर पुण्य र पापको कर्म, सञ्चित कर्म, प्रारब्ध कर्मको एउटा चाहिँ सङ्कलित हाम्रा कर्मको रूप चाहिँ भित्र छन्। बाहिर देखिने सामान्य मात्र हो, सबै कुरा भित्र छ। हाम्रो दर्शनले त्यही भनेको छ। त्यो भनेको विचार चल्छ हाम्रो, जो त्यो विचारलाई जति नियन्त्रण गरियो नि त्यति आनन्द। बुद्धले पनि शून्यतातिर जाऊ, निहिलिजम टु निहिलिजम, शून्यवादको सिद्धान्तमा बुद्धले शून्यबाट शून्यतिर भनेको शून्य जति विचार कम गर्छौँ, शून्य विचार भयो भने त्यही हो परमानन्द, त्यही हो समाधि भनेको छ। सम्यक दृष्टिबाट सम्यक समाधिसम्म बुद्धले भनेको प्रसङ्ग। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनेर चाहिँ हाम्रो पूर्वीय दर्शनले बोलेको प्रसङ्ग। सबैको सार भनेको यो। त्यसैले मैले यहाँ भन्न खोजेको प्रसङ्ग के भने कृष्ण भनेको चाहिँ परब्रह्मको स्वरूप हो। जस्तो विचार गर्नुहुन्छ कृष्णलाई तपाईँले त्यही पाउनुहुन्छ। यहाँनिर त्यही भनेको छ भागवतको 43 स्कन्धको दशम स्कन्धको 43 अध्यायको 17औं श्लोक एकपल्ट हेर्नुहोला। सबैभन्दा मनपर्ने भागवतको श्लोक मध्येमा 18,000 श्लोक मध्येमा एउटा श्लोक मलाई यो पनि हो। के भन्छ यसले? मल्ल नाम सनिर्निराम नरवर श्रीणाम मरो मूर्तिमान गोपानाम सुजनु सताम क्षितिभुजाम शास्ता स्वपितृ शिशु मृत्युर्भोजपते विराट विदुषाम तत्त्वं परम योगिनाम वृषणाम परदेवतेति विदितो रंगम गत साग्रज। यो श्लोकले के भनेको छ भने भगवान परमात्मालाई जुन जसले जहाँबाट हेऱ्यो त्यसलाई त्यहीबाट प्राप्त गर्यो। त्यही भएर विचार परिवर्तन गर्नुपर्छ। विचार परिवर्तन गर्ने भनेको त्यसलाई चाहिँ विद्वानहरूले प्याराडाइम सिफ्ट भन्छन् कि। प्याराडाइम सिफ्ट भनेको चाहिँ जुन तवरबाट हेर्नुहुन्थ्यो तपाईँले त्यसलाई ठ्याक्कै उल्टो गरेर हेर्ने, कहिलेकाहीँ समालोचना गर्ने। संसारमा सबै नराम्रो मात्रै पनि हुँदैन, नराम्रो चिज पनि राम्रो हुन्छ क्या।
सर्पलाई हामी विष दिन्छ भन्छौँ, उसले विषका यो वातावरणमा भएका पर्यावरणमा भएका विष सबै खाइदिन्छ सर्पले, हामीलाई जोगाउने काम गरिरहेको छ। नराम्रो तवरबाट सर्पले टोक्छ भनेर हेर्नु एउटा सिफ्ट, एउटा प्याराडाइम भयो, एउटा प्रतिमानबाट हेर्ने भयो, नेपालीमा प्रतिमान भन्छ प्याराडाइमलाई। अर्को प्रतिमानबाट हेर्ने भने होइन, यो सर्पले चाहिँ हामीलाई चाहिँ सबै नराम्रो कुरा खाइदिन्छ, विषहरू खाइदिन्छ भनेर हेऱ्यो। त्यही भएर हरेक कुरामा एउटा सिक्काको दुईवटा पाटो हुन्छ। हरेक कुरामा राम्रो पनि देख्नु, नराम्रो पनि देख्नु। तपाईँ नराम्रो नराम्रो देख्नुहुन्छ र सबैसँग झगडा हुन्छ। त्यही नराम्रोभित्र राम्रो हेर्नुहोस् त, अनि झगडै पर्दैन। सासु बुहारीको झगडा पनि नराम्रो नराम्रो देखेर हो, दाजुभाइको झगडा पनि नराम्रो नराम्रो देखेर हो, अनि गरी साथी सङ्गीको झगडा पनि, दलहरूको झगडा पनि नराम्रो नराम्रो मात्रै देखेर हो। राम्रो राम्रो देखेर गर्नुहोस् न कहिले पनि। त्यही हो विचार विज्ञान, प्याराडाइम सिफ्ट गर्ने, विचारलाई परिवर्तन गर्ने, राम्रो तवरबाट हेर्ने। भगवान् कृष्णचन्द्र परमात्मालाई जसले जे कल्पना गर्यो त्यही पायो। जस्तै कंसका पहलमानहरूले वज्र कठोर शरीर जस्तो, सामान्य मनुष्यले नररत्न जस्तो, परमसुन्दरी केटीहरूले मूर्तिमान कामदेव जस्तो, गोपहरूले स्वजन जस्तो, दुष्ट राजाहरूले दण्ड दिने शासक जस्तो, मातापिता समान बुढापाकाहरूले चाहिँ शिशु जस्तो, कंसलाई मृत्यु जस्तो, अज्ञानीलाई विराट जस्तो, योगीलाई परम तत्त्व जस्तो, भक्तहरूलाई भक्त शिरोमणि जस्तो, जसले जे कल्पना गर्यो भगवान्लाई त्यही पायो। त्यही भएर एम एम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम, जसले जे कल्पना गर्यो प्रभुलाई त्यही रूपमा पाउँछ। त्यही भएर भगवान् परमात्मालाई परब्रह्मको रूपमा पाउनुहुन्छ, त्यही रूपमा पाउनुहुन्छ। एउटै महिलालाई घरमा सासूले बुहारीको रूपमा हेर्छिन्, त्यही महिलालाई साथीले साथीको रूपमा हेर्छिन्, त्यही महिलालाई श्रीमानले प्रेमीको रूपमा या श्रीमतीको रूपमा हेर्छ, तिनै महिलालाई आमाले छोरीको रूपमा हेर्छिन्, तिनै महिलालाई घरमा काम गर्ने सेवक सेविका छन् भने त्यही तवरबाट मालिकनीको तवरबाट हेर्छन्। त्यही भएर एउटै महिला हो, नजर भिन्न भिन्न हुन्छ। परब्रह्म एउटै हो, नजर भिन्न भिन्न छ। तपाईँले कुन भावले हेर्नुहुन्छ तपाईँको मुक्ति त्यही भावबाट हुन्छ। त्यही भएर तपाईँको भाव भनेको तपाईँको विचार हो। भावको उत्पन्न विचारबाट हुन्छ। विचार शुद्ध गर्नको लागि चित्त शुद्धि गर्नुपर्छ। त्यही भएर विचार शुद्ध नगरिकन तपाईँ चार धाम गए पनि, जहाँ जहाँ गए पनि कुनै मतलब छैन। हामीले भनेको, हाम्रो दर्शनले भनेको, वेद उपनिषदले हरेक कुराको ज्ञान दिएको विचार शुद्धिकरण गरेर भनेको। मन्दिर भनेको जहाँ मन दृढ विश्वासमा लाग्छ, मा जहाँ चाहिँ गएपछि मन एकाग्र हुन्छ त्यो नै मन्दिर हो। मन्दिर जानुभन्दा अगाडि पनि चित्त शुद्धि गर्नु अनि भाव शुद्धि हुन्छ। नवरस भन्छ यसलाई। त्यही नवरसको पुञ्ज भगवान् कृष्णमा त्यो प्रस्फुटित भएको छ, स्फुरित भएको छ, पल्लवित भएको छ, पुष्पित भएको छ। भगवान् वासुदेवको दिव्य महिमा यहाँहरू समक्ष मैले गान। अनि राजा कंसका समस्त जनलाई हात्ती माउती लगायत कंसका छल तोसल कुट चाडुर मुष्टिको वध गरिकन भगवान् कृष्ण अगाडि बढ्नुभयो। अनि गएर कंसको ज्यादतीको विरुद्धमा लड्नका लागि भगवान् परमात्मा शोषण व्यवस्थाको अन्त्य गर्नका लागि जानुभयो। अनि कंसले गरेको सम्भाषण र कंसले गरेको शोषण र अनेकजनलाई निर्दोषजनलाई थुनेर अत्यन्तै यातना दिएको उसको विरुद्धमा लड्नका लागि गएर भगवान् परमात्माले अन्तिममा गएर कंसको वध गरिकन सामन्ती रूपी राज्य सत्तालाई विस्थापित गरेर गोठाला मजदुर किसानको राज्य बनाउने काम गर्नुभयो, भक्तको राज्य बनाउने काम गर्नुभयो, शान्ति अमन चैन स्थापित गर्ने काम गर्नुभयो। कृष्णचन्द्र भगवान् परमात्माको जय जयकार भयो। कृष्ण भगवानको सन्देश के हो भने त्याग, त्याग हो। कि भगवान् परमात्माले कंस वध गरेपछि राजा बन्ने प्रस्ताव आएको थियो, सिधै इन्कार गरिदिनु, मलाई चाहिन्न, मैले पद प्राप्तिका लागि यो कर्म गरेको होइन, यो सबै गरेको के भने जनताको सेवाका लागि, त्यही भएर मलाई चाहिन्न भनेर भगवान् परमात्माले उग्रसेनलाई राजा बनाउने काम गर्नुभयो। अनि कृष्ण भगवान् परमात्माले राजनीतिमा त्याग चाहिन्छ भन्ने सन्देश दिनुभयो। अहिले हाम्रो नेपालका नेताहरू अब केही आन्दोलन गरेपछि केही उपलब्धि भयो भने मलाई यो पद चाहिन्छ, मलाई यो चाहिन्छ, मेरो परिवारलाई यो चाहिन्छ, मेरो पार्टीलाई यो चाहिन्छ, प्रधानमन्त्री भएन भने छटपट्टिनी, त्यही चलिरहेछ नि अहिले। त्यही भएर नेपालका नेताहरूले पनि कृष्ण भगवान्बाट ज्ञान लिनुपर्छ भन्ने मेरो सन्देश हो कि त्याग गर्नुपर्छ। महात्मा गान्धीले कुनै पद लिनुभयो? नेपालमै गणेशमान सिंहले उहाँले चाहिँ प्रधानमन्त्री पद पाउँदाखेरि त्याग गरे होइन, नेल्सन मण्डेलाले त्याग गरे होइन, ली क्वान युले त्याग गरे होइन, मार्टिन लुथर किङले त्याग गरे होइन। त्यही भएर कृष्णको सन्देश भनेको राजनेता बन्नका लागि पदै लिनुपर्छ भन्ने होइन, त्याग गर्न सक्नुपर्छ। यो राजनेताको धर्म हो। यसरी महाराज परीक्षितलाई सुखदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अनि भगवान परमात्माले कंसको वध गरेपछि बिना कारण थुनेका, बन्दीगृहमा रहेका, कारागारमा रहेका आमा बाबा लगायत सबैजनलाई, निर्दोषजनलाई उद्धार गर्ने काम गर्नु। अनि भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुले त्यही बेलामा गएर अब गुरुकुलमा सवारी हुनुभएको छ। भगवान परमात्मा गुरुकुलमा अध्ययन मण्डलमा गुरुबाट शिक्षा आर्जन गर्नका निमित्त, गुरुबाट शिक्षा हासिल गर्नका निमित्त भगवान परमात्मा गुरुकुले शिक्षा पद्धति अन्तर्गत शान्तिपनि नाम गरेको गुरुको घरमा गएर भगवान परमात्माले 64 दिनमा 64 कला विद्या आर्जन गर्नुभयो। सर्वज्ञ हुँदाहुँदै भगवान परमात्मा सबै जान्ने हुँदाहुँदै पनि उहाँ चाहिँ गुरुकुलमा किन जानुभयो भन्दाखेरि भगवान गुरुकुल गएपछि अरू पनि गुरुकुल जान्छ। त्यही भएर समाजका अगुवा व्यक्तिले केही राम्रो काम गर्यो भने अरूले पनि राम्रो काम गर्छ। भगवान कृष्णको सार भनेको यही हो, एउटा कुरा। दोस्रो कुरा, भगवान परमात्माले 64 कला आर्जन गर्नु। 64 कला विद्या, 64 कला विद्या भने के? खाने विद्या, खाने पनि विद्या हुन्छ। खान पाएँ भनेर गरेर खाने होइन। पकाउने विद्या, नाच्ने विद्या, नचाउने विद्या, हेर्ने विद्या, हेर्ने पनि विद्या हुन्छ। बोल्ने विद्या, भाषण गर्ने विद्या, आकर्षण गर्ने विद्या, विभिन्न कला हुन्छ व्यक्तिको। त्यही भएर कृष्णले 64वटा कला, हरेक कलामा निपुण, हरेक कलामा प्रवीण, हरेक कलामा दक्ष। त्यही भएर भगवान कृष्णको सन्देश, भगवानको नाम नै कला हो। कर्षति आकर्षति सर्वान जनान सकृष्ण, सम्पूर्ण कलाले ब्रह्माण्डलाई आफूतिर आकर्षण गर्ने त्यो दिव्य पुञ्जको नाम कृष्ण हो। त्यही भएर जीवनमा आकर्षणको लागि कला चाहिन्छ, पढाउने बेला पनि कला चाहिन्छ। हामी यस्तै पण्डितहरूलाई पनि कला चाहिन्छ। कला भयो भने जाउँ जाउँ, हेऱ्यौँ हेरौँ, देख्यौँ देख्यौँ लाग्छ। कला भएन भने यही पुराण भन्ने हो, भन्ने यही नै हो, तर फरक तरिकाबाट, कलात्मक तरिकाबाट। त्यही भएर खाने पनि कला हुन्छ, पकाउने पनि कला हुन्छ, नाच्ने पनि कला। नाच्ने त्यही घुम्ने हो, तर कसैको नाच हेऱ्यौँ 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 लाग्छ नि। सबभन्दा नराम्रो चाहिँ मेरो लाग्छ होला हो। त्यही भएर हरेक कुरामा कला चाहिन्छ। कला नभइकन केही काम हुन सक्दैन। बोल्ने पनि कला हुन्छ, संसारमा आकर्षण गर्ने पनि कला हो। त्यसैले कृष्ण भगवान परमात्माले 64 दिनमा 64 कला विद्या आर्जन गर्नुभएको छ। भगवान कृष्णचन्द्र परमात्माले आफ्नो जीवन पद्धतिमा साथ दिनका लागि एउटा सल्लाहकार नियुक्त गर्नुभयो, ब्रह्मज्ञानी। उनी बृहस्पतिका साक्षात चेला भएका वृष्टिकुलका उद्धवजीलाई चाहिँ भगवान परमात्माले स्वकीय सचिव यानि कि आफ्नो सल्लाहकार नियुक्त गर्नुभयो। त्यही भएर यसको सन्देश के भने संसारमा एक्लै व्यक्ति निपुण हुँदैन, उसलाई सल्लाह पनि चाहिन्छ। सल्लाहकार गतिलो हुनुपर्छ व्यक्ति अगाडि बढ्नका लागि। बढ्नका लागि ठुलो बन्ने व्यक्तिले सल्लाह पनि लिनुपर्छ, एक्लै निर्णय गरेर हुँदैन। यो ज्ञान कृष्ण भगवानले सन्देश दिनुभएको छ। अनि उद्धवले गोपीसँग गरी भेट्दा गोपीको प्रेम देखेर उद्धवजी ब्रह्मज्ञान लिएका उद्धवजीले एक कक्षा पनि नपढेका गोपीहरूलाई गएर पाउ छुने काम गर्नुभएको छ। एक कक्षा पनि नपढेका गोपीहरूलाई ब्रह्मज्ञान लिएका अत्यन्त दिव्य ज्ञानले परिपूर्ण भएका उद्धवजीले किन पाउ छुनुभयो भन्ने सवालको लागि गोपीहरूको भक्तिमा प्रेम थियो, उद्धवको भक्तिमा तर्क थियो। जुन भक्तिमा तर्क हुन्छ त्यो भक्ति ईश्वरीय बोध गर्नका लागि पर्याप्त हुँदैन। जुन भक्तिमा प्रेम हुन्छ प्रेममा अनकन्डिसन हुन्छ, प्रेममा निष्काम हुन्छ, प्रेममा तर्क वितर्क चल्दैन, प्रेम यहाँबाट चल्छ, हृदयबाट चल्छ, विज्ञान बुद्धि तर्क यहाँबाट चल्छ। त्यही भएर अधिकांश विद्वान भन्ने व्यक्तिहरू तर्कले चल्छन्, उनीहरूमा प्रेम हुँदैन, उनीहरू रुढ हुन्छन्, रुखो हुन्छन्, करुणा हुँदैन, दया हुँदैन। विद्वान विद्वान डाक्टर प्रोफेसर देख्छु म, कुरा गर्यो अनि रुखो कुरा गर्ने, तर्कले चल्ने, भाव नभएको, एकदम रुखो जस्तो। मैले सबैलाई भने होइन। त्यसैले प्रेम चाहिन्छ जीवन चल्नको लागि। प्रेम नभइकन केही पनि चल्दै चल्दैन। कृष्णको सन्देश भनेको प्रेम, प्रेमले संसार चल्दछ। यसरी भगवान कृष्णको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभएको छ। अनि गोपीसँग नाचेको, खेलेको, हाँसेको गरी सबै सन्देश उद्धवजीले लिएर आउनुभयो र अनि गोपीहरू भगवान परमात्मासँग नाचेको सबै यादहरू गर्दै भगवान कृष्णचन्द्र परमात्माको बार उपासना गर्दै गर्दै जान लागे। यसरी भगवान कृष्णको राजनीति जीवन यापन शुभारम्भ भएको अरे। भगवान कृष्णले जरासन्धलाई पराजित गरेर अब मथुरापुरीबाट भगवान परमात्मा यस प्रभाव विषयबाट गएर द्वारिका धामको निर्माण आफै इन्जिनियर बनेर भगवान परमात्माले नल नील इन्जिनियरसँग मिलेर आफै इन्जिनियरिङ काम गरिकन यसरी बस्ती विकास गर्ने काम गर्नुभएको छ। भगवान कृष्णको विभिन्न आयामको व्याख्या गर्ने क्रममा परीक्षितलाई सुखदेव स्वामी आउने अध्यायबाट भगवान कृष्णको वैवाहिक जीवनको बारेमा व्याख्या गर्न लाग्नु भएको छ। अब ध्यान दिएर सुन्नुभएको छ होला। कृष्णको विचार र बुद्धको विचार के हो त? ध्यान दिएर सुन्नु होला। बुद्धले संसारमा व्यक्ति चारवटा आसक्तिमा लागेको हुन्छ, कि धनको आसक्ति, कि सत्ताको आसक्ति, कि परिवारको मोह, अनि कि चाहिँ जीवनको मोह। कि सत्ताको मोह, कि घरको मोह, धनको मोह, कि जीवनको मोह, कि परिवारको मोह। चारवटा मोहमा व्यक्ति लागेको हुन्छ। बुद्धले चारवटै मोह त्याग गरिदिए। घरको मोह पनि त्याग, परिवारको मोह त्याग गरिदिए, छोरा र श्रीमतीलाई त्याग गरे, जीवनको मोह त्याग गरेर ध्यानमा लागे, खानै खाएन कति दिनसम्म। हुनेवाला राजा सत्ताको मोह पनि त्याग गरे, पैसाको मोह पनि त्याग गरिदिए। राजाको छोरो नपुग्दो केही थिएन, तर कृष्ण भगवान्ले केही कुरा पनि त्याग गर्नु भएन। ध्यान दिएर सुन्नु होला है, अब तुलना गर्नुहोस्। कृष्णले जीवनमा केही पनि त्याग गरेनन्, विवाह पनि गरे, सत्ता आर्जन पनि गरे, लडाइँ पनि लडे, बच्चा बच्ची पैदा पनि गरे, सुशासन पनि कायम गरे, जीवनमा पर्ने सबै अवयवलाई पनि पन्छाएर आफ्नो गतिमा अगाडि बढे, विश्वको सबैभन्दा ठुलो दर्शन गीताको दर्शन पनि दिने काम गरे। भनेको कृष्णको विचार भनेको भौतिकवाद र अध्यात्मवाद दुईटैलाई समायोजन गरिकन मध्यमार्गी धारबाट लैजाऊ। बुद्धको विचार संसार छोड आफू मात्रै मुक्त हो भन्ने कुरा। कृष्णको विचार चाहिँ तिमी आफू मात्र होइन, संसारलाई पनि ड्राइभ गर, तिमी नेतृत्व गर्नु पर्यो, त्यहाँ पनि नेता पनि बन, तिमी चाहिँ संसार हाँक्ने काम पनि गर। अब सबै बुद्ध बन्नु त, भिक्षा बन्नु त, यहाँ संसार चल्छ, सृष्टि चल्छ। तर कृष्णले के भन्नुभयो अन्तिममा भन्दाखेरि मनको योगी बन्ने काम गर्यो। अकाम सर्वकामो का अकाम सर्वकामो वा मोक्ष काम उदारति तीव्रेण भक्ति योगेन यजत पुरुषम परम। कर्म यहाँ गर, कर्म चाहिँ गरेको गरे गरेको गरे गरेको गरे गर, किनभने तिमी कर्मका लागि आएको। न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्म कर, एकछिन पनि व्यक्ति कर्म नगरी भन्न सक्दैन, कर्म त गर्नै पर्छ, तर मनको योगी बने। यही हो विद्या भनेको, यही हो निष्काम कर्म योगी बने। त्यही भएर संसार र अध्यात्मको लागि बुद्धको विचारभन्दा कृष्णको विचार धेरै माथिल्लो स्तरको छ। बुद्धको विचार मानसिक, कृष्णको विचार सांसारिक, मानसिक, आध्यात्मिक तिनटै छ। बुद्धले आत्मामा विश्वास गरेनन्, कृष्णले आत्मामा विश्वास गरे। बुद्धले मनमा मात्र विश्वास गरे, संसारतिर पनि बुद्धले विश्वास गरेनन्। कृष्णले संसारमा लडाइँ पनि गरे, संसार विश्वास गरे, मनमा विश्वास गरे, आत्मामा विश्वास गरे। त्यही भएर यहाँनिर भन्न खोजेको प्रसङ्ग कृष्णको विचारवाद भनेको विवाह पनि गरे, सबै कुरा गर तिमीले जीवनमा, जीवनबाट कोही पनि नभाग। एकपल्ट गीता अध्ययन गर्नुहोस् त। अर्जुनले सोद्धा सन्यासी केलाई भन्ने भगवान् भनेर भन्दा सन्यासी भनेको कर्म छोड्ने भने होइन, कर्म नगर्ने त्यो त अल्छी हो। संसारमा कर्म, अकर्म र विकर्म हुन्छ। त्यहाँनिर पञ्चजी हल्ला भयो, पन्तजी के को हल्ला भयो? सभा कचेरी चलिरहेछ, प्रवचनमा साइड टाइप हुँदैन नि यहाँ त, प्लिज जिज्ञासा लाग्यो भने सोध्नुहोस्। भन्न खोजेको प्रसङ्ग, कर्म नगरी व्यक्ति महान बन्दै बन्दैन, कर्मकै लागि आह्वान त्यही। कृष्णको विचारवाद चाहिँ कर्मका लागि अगाडि बढ्यो, कर्म, अकर्म र विकर्म। सन्यास मार्गमा लाग्ने काम गर्न छोडेर यदि चाहिँ घर छोड्छ भने त्यो चाहिँ कामचोर हो। सन्यासी भनेको त उठ्ने हो जीवनबाट। कर्मलाई जित्ने, कर्मलाई परबाट साक्षी भावबाट हेर्ने, त्यही हो कर्म सन्यासी। कर्म नगर्ने होइन, कर्मलाई निष्काम भावबाट हेर्ने, त्यो नै कर्म सन्यासी हो। यसले कृष्णको विचारवाद, भौतिकवाद, अध्यात्मवाद, मानसिक विचारवाद सबैसँग चाहिँ अत्यन्त उत्कृष्ट छ। यही ज्ञान भागवत सुन्ने परीक्षितलाई सुखदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको।
सर्वे श्रोताहरू सावधान भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्धमा ध्यान दिएर सुन्नुहोला। यहाँनिर हल्ला भयो नि, के भयो? भगवान कृष्णको भिन्न भिन्न आयामको प्रभुको दिव्य महिमाको बारेमा ज्ञान दिने क्रममा अब भगवान परमात्माको वैवाहिक जीवनको शुभारम्भ भएको छ। अब भागवत सुन्ने परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्दै भन्नुहुन्छ, कृष्ण भगवान परमात्माको वैवाहिक जीवनमा भगवान कृष्णको सबभन्दा पहिले रुक्मिणीसँग विवाह भएको छ। कथावस्तु भन्ने अनुसार, कथावस्तु अनुसार कुण्डिन भन्ने देशमा एकजना भीष्मक नाम गरेको राजा, यिनी राजा भीष्मकका जम्मा पाँचवटा छोरा मध्येमा एउटी छोरी थिइन् जसको नाम रुक्मिणी। यिनलाई बाउ र दाजुले अन्त्य दिए, शिशुपाललाई दिए। पहिले पहिले चाहिँ बाउ र दाजुले अन्त्य दिने चलन थियो, अहिले अहिले जस्तो होइन। बाउ र दाजुले कहीँ गएर कुरा छिर्ने भने अँ बाबाले दिएर हुन्छ र हाम्रो अन्त्य छैन र भन्ने चलन छ अहिले। के भन्छन् नि त्यसलाई, के अरे ओ 70 वर्षको हामीले लभ म्यारिज भन्नुभएको छ। बुढेसकालमा नि कति थाहा भएको के। भगवान कृष्णचन्द्र परमात्मा प्रभुलाई मन पराउने रुक्मिणीले अनि एउटा चिठी लेख्नु भएको छ। बाउ र दाजुले अन्त्य दिएको त्यो चिठीलाई के भनिन्थ्यो पहिले पहिले, के अरे आमा, के भनिन्थ्यो पहिले पहिले? हाम्रो बुवालाई थाहा छ कि कमला दिदीलाई थाहा छ र देवेन्द्र बुवालाई के अरे? ओ 75 वर्षको बुढोलाई लभ लेटर ल। प्रेम विवाह, एउटा प्रेम पत्र लेख्नुभयो रुक्मिणीले भगवान्लाई। मैले समयको पाबन्दीले छोटो गरेर भनेको छु। शिशुपाललाई दिने काम भयो। भगवान कृष्णचन्द्र परमात्मालाई शिशुपालले जन्त जाने निम्त नगरेको, आफ्नै फुपूको छोरोले अत्यन्त अपमान गरेको भगवान कृष्णचन्द्र परमात्मालाई। त्यही बेलामा रुक्मिणीले एउटा चिठी लेख्नुभयो। त्यो चिठी चाहिँ लगेर एउटा ब्राह्मणलाई गएर दिनुभयो। यो चिठी लिएर ब्राह्मणजी जानु भन्नुभयो। ब्राह्मणजी कहाँ जानुभयो? ए ब्राह्मणजी कहाँ गए खै? ल ब्राह्मणजी, यदि मेरो विवाह भयो भने हजुरलाई हजुरको मनोकामना म पुरा गर्नेछु भनिकन भगवान परमात्माको लागि एउटा प्रेम पत्र लेख्नुभयो रुक्मिणीले। त्यो प्रेम पत्रमा के रहेछ भनेदेखि भगवान कृष्णचन्द्र परमात्मालाई रुक्मिणीले सम्बोधन गर्नुभएको रहेछ। रुक्मिणी उवाच श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्वेश्य कर्ण विवरैरक्तो अङ्गतापम रूपम दृश्यां दृश्यमताव खिलार्थ लाभम त्वया च्युत विशति चित्तमपत्रपमे। प्रेम पत्रमा यस्तो लेखा रहेछ, भगवान हजुरलाई दर्शन गरेको छैन। हे त्रिभुवन सुन्दर भगवान परमात्मा, हजुरको गुणको बारेमा म जानकार छु नि भगवान प्रभु, म अघिल्लो जन्मको लक्ष्मी हो, हजुर स्वयं नारायण हो, हजुर भनेको सिंह हो, म भनेको सिंहको भाग हो। सिंहको भाग स्याल रूपी शिशुपालले खायो भने इज्जत जान्छ।
त्यही भएर हजुरले छिटो लिएर मलाई चाहिँ लिएर जानु पर्यो, मेरो हजुरको इज्जत नजाओस् भगवान् परमात्मा। हजुर आउने भए आउनुहोस्, यदि हजुर आउनुहुन्न भने शिशुपाललाई मसँग बिहा गर्नुपर्छ भने जीवन त्याग गरिदिन्छु। रुक्मणीले यस्तो कडा भाषा लेखेर भगवान् परमात्मालाई रुक्मणीसँग विवाह गर्ने सदिच्छा जगाउनु भएको रहेछ रुक्मणीले। अनि भगवान् श्री कृष्णचन्द्र परमात्मा ल ठिकै छ जाने भन्नुभयो। जान त जाने हो, तर शिशुपालको घमण्ड तोड्ने मेरो इच्छा रहेको छ। सबैलाई बोलाएको, मेरो फुपूको छोरोले विवाह मलाई बोलाएको छैन, त्यो त्यताबाट जाओस्, म केटीलाई रुक्मणीलाई यताबाट हरण गर्न अर्कै बाटो जान्छु भन्नुभयो। नभन्दै अत्यन्त ठुलो जन्तीको साथमा शिशुपाल दुला बन्ने दिनमा चाहिँ जन्ती लिएर अगाडि बढ्दै गरेको बेलामा कृष्णचन्द्र भगवान् परमात्मा बलरामजीलाई लिएर अहिलेको लागि कुण्डिन देश विदर्भ देशमा गएर कुलदेवताको थानमा पूजा गरेर बसेकी रुक्मिणीलाई भगवान् परमात्माले ज्योति स्वरूपको दर्शन दिनुभयो। देव श्री रुक्मिणीले टक्क चिन्नुभयो। त्यही भएर व्यक्तित्व भएको व्यक्तिलाई चिनाइरहनु पर्दैन कि मन्त्रीज्यू। जोसँग व्यक्तित्व छ उसको हावभाव कटाक्ष, उसको बोली, उसको व्यवहार, उसको शैलीले उसको हैसियत यो भन्ने कुरा थाहा भइहाल्छ। धेरै कुरा गर्नै पर्दैन, दुई चार शब्द बोलोस्, उसको हावभाव कस्तो छ, उसले दिने प्रस्तुति कस्तो छ, उसको व्यवहार कस्तो छ भन्ने कुरा उसको दुई चारवटा कुरा र दुई चारवटा हावभावले बुझिहालेको छ। कृष्ण भगवान्लाई रुक्मिणीले यसो देख्ने बित्तिकै चिनिहाल्नु। त्यही भएर व्यक्तित्वको लागि परिचय दिइरहनु पर्दैन। जोसँग व्यक्तित्व छ नि उसले परिचय दिनु पर्दैन, दुई चार शब्द बोलेपछि पुग्छ। भगवान् त्रिभुवन सुन्दर परमात्माले त्यही बेलामा दाहिने हात दिनुभयो। रुक्मिणीले देब्रे हात दिएपछि चपक्क चेपिकन भगवान् परमात्माले लिएर जानुभयो। शिशुपालको रित्तो डोली फिर्ता भयो। यसरी भगवान् परमात्माले घरमा लगेर विधिवत विवाह गर्नुभयो र रुक्मिणीसँग भगवानको पहिलो प्रेम विवाह भयो। यसको तीनवटा अर्थ बुझ्नुहोस्। रुक्मिणी भनेको स्वयं साक्षात् महालक्ष्मी हो। महालक्ष्मी देवीसँग भगवान् परमात्माको पहिलो विवाह भएको छ। त्यही भएर लिखितम अपि ललाटे प्रजुतमका समर्थ भनेको छ। निधारमा लेखेर आएको कुरा मेटेर मेटिने। मन्त्राणीज्यू हजुरसँग पर्नु त्यो पनि सञ्चित कर्मको प्रभाव, प्रारब्ध कर्मको प्रभाव। यही भएर लेखेको कुरा मेटिन्न क्या। जीवनमा जे गर्नुपर्छ त्यो भोग्नै पर्छ, स्वीकार गर्नै पर्छ। यसै गरी परीक्षितलाई सुखदेव से भन्नुहुन्छ भगवान् परमात्माको रुक्मिणीसँग यसरी विवाह भएको छ। दोस्रो चाहिँ जामवतीसँग जसमध्येमा गएर ऋक्षराज जामवान नामको भालु, रामको पालामा सेवक भालु हो, जसले प्रसेन भन्ने अनि सत्राजित नामको राजाको भाइ प्रसेनले जङ्गलमा शिकार खेल्न गएको बेलामा सिंहले उनको मणि लिएर गएको, स्यमन्तक नामको मणि, स्यमन्तक मणिलाई सिंहलाई मारेर भालुले लिएर गएको उनको पन्जाबाट भगवान् कृष्णले त्यो स्यमन्तक मणि ल्याइदिएर अनि गएर सत्राजित राजालाई दिँदा उनले भगवान् परमात्मा प्रभुलाई सम्मान गरे। भालुले पनि सम्मान गरेपछि चिनेर आफ्नो छोरी जामवती दियो। जामवतीसँग भगवान्को विवाह। यो विवाह के हो, कृष्ण के हो, रुक्मिणी जामवती के हो? र यसै गरिकन राजा सत्राजितकी छोरी सत्यभामा भगवान्ले स्वीकार गर्नुभयो। तीनवटी रानी भए। रानी भनेको श्रीमती भने होइन, कृष्ण भनेको परब्रह्म हो। परब्रह्मको तीनटा आयाम हुन्छ, सत्वगुण, रजोगुण र तमोगुण। परब्रह्मको तीनटा आयाम हुन्छ, महालक्ष्मी, महाकाली, महासरस्वती। महालक्ष्मी भनेको रुक्मिणी हो, महाकाली भनेको जामवती हो, महासरस्वती भनेको चाहिँ सत्यभामा हो। त्रिशक्तिको बिचमा भगवान हुनुहुन्छ र अन्य पञ्च प्रकृति कालिन्दी, मित्रविन्द्या, सत्य, भद्र, लक्ष्मणा भनेको छ भगवानका रानीहरू। त्यो भनेको के हो भने श्रीमद् देवी भागवत नवम स्कन्धको पहिलो अध्यायले बताएको छ पञ्च प्रकृति, दुर्गा, लक्ष्मी, सरस्वती, सावित्री, राधा। दुर्गा भनेको क्रिया, लक्ष्मी भनेको ऐश्वर्य, सरस्वती भनेको चाहिँ ज्ञान, सावित्री भनेको बुद्धि, राधा भनेको प्रेम। जोसँग बल, ऐश्वर्य, बुद्धि, ज्ञान, प्रेम सबै छ भने त्यो संसारको सबभन्दा बढी प्रभावशाली हो। त्यो ज्ञान चाहिँ भगवानमा पञ्च प्रकृति विद्यमान थियो। कालिन्दी, मित्रविन्द्या, सत्यभद्र, लक्ष्मणा भनेको दुर्गा, लक्ष्मी, सरस्वती, सावित्री, राधा हो।
त्यही भएर त्रिशक्ति र पञ्च प्रकृतिको विषय भगवान हुनुहुन्छ। यहाँनिर भन्न खोजेको पञ्च प्रकृति पाँच बाहिर घेरा, यो प्याजको जस्तो पत्रै पत्र, पञ्च प्रकृति बाहिर, त्यसभित्र त्रिशक्ति तिनवटा, महालक्ष्मी, महाकाली, महासरस्वती, त्यो भित्र एउटा परब्रह्म कृष्ण। पहिले अद्वैत ब्रह्म, त्यसपछि त्रिशक्ति। एउटा परमाणुलाई हेर्नुहोस्, बिचमा न्युक्लियस हुन्छ, त्योभन्दा बाहिर इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ। महालक्ष्मी, महाकाली, महासरस्वती भनेको त्यही हो, ब्रह्मा, विष्णु, महेश्वर भनेको त्यही हो। त्यही भएर त्रिशक्तिले संसार चल्छ। त्यही भएर पश्चिमाहरूले त्यसलाई ट्रिनिटी भन्ने गर्छन्, त्रिदेव भन्ने गर्छन्, हाम्रो दर्शनले त्रिशक्ति भन्ने गरेको छ। अब 16,108 भगवान्का रानीहरू भन्ने चलन छ कसैले। 16,100 भनेको भौमासुरलाई वध गरिकन भगवान् परमात्माले 16,000 कन्यालाई उद्धार गरेको। त्यो 16,000 कन्या भनेको 16,100 कन्या भनेको चाहिँ 16,100वटा वेदका ऋचाहरू छन्। वेदका ऋचाको सङ्ख्या जम्मा 16,100वटा छ। त्यो ऋचाहरूले पनि यहाँ भागवतको आजै म कथा भन्छु, वेदस्तुति निर्गुण अवलम्बन के हो, वेदले कसरी व्याख्या गरिरहेछ, वेदको सार के हो, सुन्नु होला एकछिनपछि। वेदका ऋचाहरू वेदान्त दर्शनले जम्मा चाहिँ 16,100 ऋचाहरूको व्याख्या गरिरहेछ, सूत्रहरू। त्यो सूत्रहरूलाई पनि मनुष्यकै रूपमा लिएको र कृष्णलाई परब्रह्मको एको ब्रह्म शिव वा केशव वा केशव ब्रह्मकै रूपमा लिएको हुनाले त्यो ब्रह्मका लागि त्यो ऋचाहरू 16,100ले पुकार गरे, तिनलाई मनुष्य बनेर भगवान् परमात्माले ल्याउने काम गर्नु, बनाएर ल्याउने काम गर्नुभयो भन्ने ज्ञान पनि प्रवाह गरेको छ। अब 16,108मा 16 पूर्ण ब्रह्म हो, 108 भनेको सनातन हो। 16,108 भनेको पूर्ण ब्रह्म सनातन। त्यसैले ब्रह्माण्डमा विद्यमान सबै अस्तित्वमा कृष्णको वास, भगवान कृष्णभन्दा भिन्न केही छैन भनिकन भागवत सुन्ने परीक्षितलाई सुखदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। भगवान कृष्णको दिव्य महिमाको बारेमा मैले ज्ञान दिएँ हजुरलाई। भगवान परमात्मा 16,108 भनेको 16,100 ऋचाहरू, 8 पञ्च प्रकृति त्रिशक्ति, यसको बारेमा व्याख्या गरेँ मैले। भगवान कृष्णको पहिलो पुत्रको नाम प्रद्युम्न, नातिको नाम अनिरुद्ध, कृष्णको नाम वासुदेव, अनि गएर बलरामको नाम सङ्कर्षण, वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध। चारवटा शक्ति चाहिँ भगवानको चतुर्व्यूह शक्ति मानिन्छ, जसलाई अन्तःकरणको अधिष्ठात्र देवता भनिन्छ। अन्तःकरण भने बुझ्नुहुन्छ? मैले अस्ति परिभाषा दिएको थिएँ नि। हामी चल्ने चारवटा आयाम छ हामीसँग, डाइमेन्सन चारवटा छ। हाम्रो व्यक्तित्व भनेको चारवटा चिज हो। बुवा ध्यान दिएर सुनिबक्सेला। हाम्रो व्यक्तित्व भनेको चारवटा चिज हो हाम्रो। हामी बन्ने भनेको। हजुर मन्त्री बनिबक्सेको, राजनीतिकर्मी बनिबक्सेको, म पण्डित बनेको, या कोही प्राध्यापक बनेको, कोही कलाकार बनेको, कोही नेता बनेको, कोही अभिनेता बनेको, कोही गृहिणी बनेको, या कोही व्यवसायी बनेको, कोही समाजसेवी बनेको। चारवटा चिजले हाम्रो व्यक्तित्व निर्माण भएको हुन्छ। हाम्रो दर्शनले त्यसलाई चतुर्व्यूह भनेको छ। चारवटा अन्तःकरण, त्यसमा चित्त, बुद्धि, मन र अहङ्कार। हाम्रो चित्तको चिन्तन, चित्तले चिन्तन गर्छ, चिन्तनले हामी यहाँ पुग्यौँ। मनले इच्छा गर्छ, सङ्कल्प गर्छ, अगाडि बढ्छ, मनले आकाङ्क्षा लिन्छ, मनमा अनेक कुरा जन्मन्छ, त्यो मनमा जन्मेको सङ्कल्पले हामी यहाँ पुग्यौँ। बुद्धिले यो हो कि होइन भनेर निर्णय गर्छ, बुद्धि न्यायाधीश हो। बुद्धिले यो काम गर भनेर मनले सङ्कल्प गर्यो भने बुद्धिले गर गर भनेर न्याय गर्छ, निर्णय गर्छ। यो गर्नु हुँदैन भन्छ बुद्धिले। बुद्धिको काम न्यायाधिकरण हो। बुद्धिको काम भनेको न्याय सम्पादन गर्ने हो। र त्योभन्दा पर अहङ्कार, अहङ्कार भनेको अभिमान, म र मेरो भन्ने भाव। हामी जे जे गरे पनि यही चारवटा चिजले हाम्रो व्यक्तित्व बन्छ। बाहिरको संसार नि मन्त्रीज्यू, यो त देखिने 2% मात्रै छ। हाम्रो व्यक्तित्वको पुरै आयाम भनेको भित्र छ। हामीले जे कर्म गर्छौँ नि यहाँबाट सङ्कल्प लिएर गर्छौँ। भित्र सङ्कल्प नभइकन बाहिर प्रस्फुटित हुँदैन। भित्र जस्तो बीज छ बाहिर त्यस्तै अङ्कुरित हुन्छ। हामी हाम्रो व्यक्तित्व बन्ने भने चाहिँ हाम्रो आफ्नो विचारले हो। विचार कहाँ पैदा हुन्छ भन्दा मनमा। त्यही भएर चारवटा अन्तःकरणले हाम्रो व्यक्तित्व बन्छ। हाम्रो पर्सनालिटी भनेको, हाम्रो व्यक्तित्व भनेको चारवटा अन्तःकरण। त्यसलाई भागवतले चतुर्व्यूह भनेको छ, त्यसलाई आध्यात्मिक शक्तिले त्यसले वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध भनेको छ।
त्यो वासुदेवको नाम कृष्ण, सङ्कर्षण भनेको बलराम, प्रद्युम्न प्रद्युम्न भए, अनिरुद्ध कृष्णको नाति भए। यो चतुर्व्यूह शक्ति मानिन्छ। यही चतुर्व्यूह शक्ति भनेको चाहिँ हामीभित्रको अन्तःकरण हो। महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान कृष्णको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। अब कृष्णचन्द्र भगवान परमात्मा प्रभुले धेरै जनलाई उद्धार गर्नुभएको छ। भगवानको स्पर्शले पनि एकजना निर्ग नाम गरेको राजा, यहाँको मतअनुसार कथावस्तु अनुसार छेपारो भएर बसेको व्यक्तिलाई पनि भगवान कृष्णचन्द्र परमात्माले उद्धार गर्नु, स्पर्श गर्ने व्यक्तिको त्यो मुक्त भएर भगवानको दिव्य धाममा गयो। यो के भनेको त यो भन्दा यो निर्ग नाम गरेको राजा चाहिँ अघिल्लो जन्ममा एकजना अत्यन्त दानी व्यक्ति रहेछ। एउटा गाई दान गर्ने इच्छा गरेको अर्को ब्राह्मणले लग्यो। त्यो गाई चाहिँ राजाले तिनी ब्राह्मणलाई दान गरे, त्यो ब्राह्मणले गाई हराएछन् बिचमा गएर, अर्को व्यक्तिले पायो, राजाले किने, त्यहाँबाट अर्को ब्राह्मणलाई त्यो गाई दान गरे, राजालाई थाहा छैन। पहिले लैजाने ब्राह्मणले मेरो गाई भने, पछि पाउने ब्राह्मणले मेरो गाई भने, एउटा गाईको सट्टामा दुईटा ब्राह्मणको झगडा पर्यो। पहिले पहिलेका ब्राह्मणहरू गाईको निहुमा झगडा गर्थे नि, अहिले दिएको गाई छोडेर हिँड्छन्। अहिले के काम र अहिले? खै अहिले गाई लिने ब्राह्मण कोही छ? कहाँ जानु ब्राह्मणजीहरू? कसैलाई चित्त बुझेको अहिले? अहिले त गोदान पनि 100 रुपियाँ राखेपछि गोदान हुने ल। अब यसै गरी एउटा ब्राह्मणले मेरो गाई भन्ने, अर्को ब्राह्मणले मेरो गाई भन्ने, दुईटा ब्राह्मणको बिचमा झै झगडा परिरहेको बेलामा राजा निर्ग गएर भन्ला, ए ब्राह्मणहरू के को झगडा गरिरहेको हँ त्यहाँ बसेर, के को झगडा गरिरहेको दुईटाले? एउटा गाईको सट्टामा मैले 1000 गाई दिउँला, झगडा गर्ने काम नगर भन्दा। अनि गुरुहरू पनि धेरै आशा गर्ने गुरु हुनुहुन्थेन। हामीले एउटा गाई मागेको त्यो पनि तिम्रो सङ्कल्प गरेर दिएको गाई मात्रै मागेको, अर्को एक्स्ट्रा गाई जगेडा गाई मागे होइन। तिमीले हामीलाई अवमूल्यन गरिकन हाम्रो ज्ञानलाई अत्यन्तै प्रभावविहीन बनाएर बढी दान गर्छु भनेर अभिमान गर्यौ, कुरा फेर्ने काम गर्यौ, रङ्ग फेर्ने काम गर्यौ, तिमी तुरुन्तै छेपारो बन्नु परोस् भन्ने श्राप दिएपछि राजा छेपारो भएर बसेको र यिनी राजाले भगवान कृष्णको बार बार उपासना गरेपछि बल्ल बल्ल मुक्त भएको। यसबाट दुईटा ज्ञान लिनुहोस्। त्यही भएर कुनै पनि चिजमा अभिमान गर्नुहुन्न। म जस्तो जान्ने, म जस्तो सुन्ने, म जस्तो दानी, म जस्तो ज्ञानी, म जस्तो ध्यानी, म जस्तो प्रभावशाली, म जस्तो विज्ञ भन्छन्, त्यो किसिमको अभिमान गर्नुहुन्न भन्ने एउटा ज्ञान। दोस्रो ज्ञान चाहिँ यस प्रभाव विषयबाट गएर कुरा फेर्नुहुन्न, रङ्ग फेर्नुहुन्न, छेपारोले जस्तो रङ्ग फेर्नुहुन्न, त्यसको उल्टो फल मिल्छ भन्ने ज्ञान, अभिमान गर्नुहुन्न भन्ने पहिलो ज्ञान। र यस्ता जन पनि भगवान परमात्माको भक्तिले मुक्त हुन्छन्। त्यही भएर परमात्माको भक्तिभन्दा ठुलो, जसरी साबुनले, स्याम्पूले, स्रबले मैलो पखाल्छ, त्यसै गरिकन भगवत भक्तिले संसारमा विद्यमान सबै कलमसलाई, सबै कलुषित भावनाको अन्त्य गर्दै प्रेमको अभ्युदय गर्छ भनिकन परीक्षितलाई सुखदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। त्यही भएर भगवत भक्तिभन्दा ठुलो संसारमा केही छैन। हेर्नुहोस्, भगवानको भक्त जस्तो सर्वप्रिय भगवानलाई कोही हुँदैन। भगवानको भक्त भनेको चाहिँ गएर विश्वविद्यालयमा पढ्नु पर्दैन, विद्यालयमा गएर पढ्नु पर्दैन, पाठशालामा जानु पर्दैन। भगवानको भक्त मैले केही जानिनँ प्रभु, म हजुरकै शरणमा छु, म हजुरको दासको अनुभूति गरेको छु, दासानुदासको अनुभूति छ भगवान, म हजुरको सेवक हो, म हजुरको अंश हो भगवान। ममी मांसो जीवलोके जीवभूत सनातन, ब्रह्माण्डमा विद्यमान सबै हजुरकै अंश हो, म पनि हजुरकै अंश भन्ने भाव जसले जगाउँछ सच्चा भक्ति भनेको त्यही हो। जसले यो भावले अगाडि बढ्छ त्यो व्यक्ति मात्र मुक्त हुन्छ। त्यही भएर भागवतले के भनेको छ, अहमलाई मेटाउने, अहमलाई नमेटाइकन मुक्त हुँदैन व्यक्ति। हामी त झगडा किन पर्छ त्यही अहम भएर, हामीलाई डर लाग्छ किन त्यही अहम भएर, म मर्छु कि, मलाई केही भन्छ कि, मेरो इज्जत जान्छ कि, मलाई समाजले के भन्छ, यही होइन डर पैदा भएको कारण अहमताले। अनि मलाई चाहिँ मेरो शरीर मर्छ कि, रोग लाग्छ कि, त्यही अहमताले होइन। मेरो छोरालाई छोरीलाई केही हुन्छ कि अहमताले, मेरो श्रीमानलाई श्रीमतीलाई केही हुन्छ कि अहमताले होइन। मेरो सम्पत्ति गुम्छ कि, मेरो पद प्रतिष्ठा गुम्छ कि अहमताले होइन। त्यही भएर सबै चिजबाट मुक्त हुने काम चाहिँ यही हो, चारवटा अन्तःकरणको नियन्त्रण, चित्त बुद्धि मन अहङ्कार। हर्बर्ट बेन्सनले, एकजना दार्शनिकले लिड्स विश्वविद्यालयमा अध्यापन गरेर त्यसबाट रिसर्च गरेर उनले के निकालेका छन् भने हरेक व्यक्तिको चित्त जहाँ चिन्तन उत्पन्न हुन्छ, त्यो चिन्तन एक घन्टाभन्दा बढी रह्यो भने त्यो चिन्तामा परिणत हुन्छ। त्यो चिन्ता 7 दिनसम्म रहिरहोस् त त्यो चिन्ताले तपाईँलाई पहिलो डिसोसिएटिभ डिसअर्डर भन्छ, एङ्जाइटी डिसअर्डरभन्दा पहिलो अवस्था, डिप्रेसनमा जानुभन्दा अगाडि। त्यसपछि चिन्ता बढ्दै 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 गयो अनि गएर मस्तिष्कले काम गर्न छोड्छ। यो बेसल ग्याङ्ग्लिया, प्रिफ्रन्टल लोब्स भन्छ यसलाई, प्रिफ्रन्टल कर्टेक्स भन्छ, यसले काम गर्न छोड्छ, सोच्न छोड्छ। अनि एकहोरो नेगेटिभ मात्रै, नेगेटिभ केमिकल कोर्टिसोल जस्तो केमिकल रिलिज भइरहन्छ शरीरमा। नराम्रो विचार आछ आछ आछ, राम्रो कुरा आउँदै आउँदैन। त्यही भएर शुद्धिकरणको लागि विचार शुद्धिकरण, विचार शुद्धिकरणको लागि चित्त शुद्धिकरण, चित्त शुद्धिकरणलाई भोजन, आहार र विहार, आहार विचार व्यवहार, तिनवटा शुद्धिकरण भयो भने मात्रै सबै कुराको शुद्धिकरण हुन्छ। त्यही भएर जे कुरा आउँछ सहज रूपमा लिने। ऊ हाजमोलाको विज्ञापन आउँछ नि, जे आउँछ मजाले पचाउँछ, जे आउँछ स्वीकार गर्ने। स्वीकार नगरेर व्यक्ति चाहिँ चिन्तित बन्ने हो, स्वीकार नगरेपछि व्यक्ति चाहिँ चिन्ताले सताउने हो, अनि व्यक्ति डिप्रेसनको शिकार बन्ने हो। अधिकांश व्यक्ति अरबपति छन्, खाने बेलामा मेलाटोनिन भन्ने एउटा औषधि खाएर सुत्छन्। मेलाटोनिन भन्ने एउटा चाहिँ केमिकल रिलिज हुनुपर्छ सुत्ने बेलामा, त्यो केमिकल रिलिज भएन शरीरमा चाहिँ त्यो रसायन पैदा भएन भने हामीलाई निद्रा लाग्दैन। त्यो प्राकृतिक रूपमा चाहिँ मेलाटोनिन पैदा हुनुपर्नेमा हामीले कृत्रिम रूपमा औषधि खाएर मेलाटोनिन पैदा गर्छौँ। किन त भन्दा हाम्रो विचार बढी भयो। त्यही भएर व्यक्तिको व्यक्तित्व भनेको विचार हो, व्यक्ति डिप्रेसनमा जाने पनि विचार हो, व्यक्ति सकारात्मक बन्ने पनि विचार हो, व्यक्ति मुक्त गर्ने पनि विचार हो। त्यसैले विचारको शुद्धिकरण सबभन्दा पहिलो आयाम हो। अनावश्यक कुरा सोच्ने काम नगर्नुहोस्। हेर्नुहोस्, यही हो सोचाइ। अहिले डाक्टरले त्यो कुरा पुष्टि गरे नि, डाक्टरहरूले, मेडिकल डाक्टरहरूले हाम्रो रोगको कारण चाहिँ 20% मात्रै देह हो, खाना हो इत्यादि हो, 80% मन हो, विचार हो। 80% रोगको कारण भनेको विचार हो। त्यही भएर कृष्णले मैले बार बार भन्ने गर्छु नि, हाँस्ने नाच्ने क्या, केही पऱ्यो भने म अनुरोध गर्छु, एउटा तरिका सिकाउँछु हजुरलाई। हाम्रो विचार आउने चाहिँ यो श्वास हुन्छ होइन मन्त्रीज्यू, श्वास सिद्धिएपछि त विचार आउँदैन। त्यही भएर यदि नेगेटिभ विचार आयो भने ध्यान दिएर सुनिबस्छु है त, नेगेटिभ विचार आयो भने 1 मिनटसम्म श्वास रोक्ने। यो धेरै ठाउँ परीक्षण भएको छ। नेगेटिभ विचार आयो, कससँग रिस उठ्यो भने श्रीमान श्रीमतीसँग झगडा पर्न लाग्यो, सासू बुहारीको झगडा पर्न लाग्यो, कसैसँग द्वन्द्व हुन लाग्यो, कसैको वाक प्रतिवाद गर्नु पर्यो, कसैको बोलीलाई प्रतिक्रिया दिनु पर्यो भने ध्यान दिएर सुन्नुहोस्, त्यहाँनिर फेरि हल्ला। 1 मिनटसम्म श्वासलाई रोक्ने, ध्यान दिएर सुन्नुहोस्, यो तपाईँलाई काम लाग्छ। टक्क श्वास लियो, 1 मिनट रोक्ने, अनि 1 मिनटपछि तपाईँको विचार बिस्तारै बिस्तारै अन्त्यतिर मोडिन्छ। 1 मिनटसम्म श्वास तपाईँले रोकेको बेलामा नेगेटिभ कुरा सोच्दै सोच्नुहुन्न, परीक्षण गरेर हेर्नुहोस्। 1 मिनटसम्म तपाईँले नेगेटिभ कुरा चाहिँ मस्तिष्कमा ल्याउनु भएन भने अनि पोजिटिभ केमिकल आफै रिलिज हुन थाल्छ, अनि नेगेटिभ कुरा आउँदैन। हामी त रिस उठेको बेलामा हामीले हाम्रो मुखलाई, हाम्रो चिन्तनलाई, हाम्रो मनलाई नियन्त्रण गर्दै गर्दैनौँ, विचारलाई नियन्त्रण गर्दै गर्दैनौँ। विचारलाई नियन्त्रण, मुखलाई नियन्त्रण गर्ने भनेको 1 मिनटसम्म बोल्दै नबोलिकन श्वास रोक्ने अभ्यास गर्नुहोस् त, हो कि होइन? त्यही भएर हाम्रो दर्शनले सदैव यो श्वासको प्रक्रियालाई मुख्य मानेको छ, चाहे योग अभ्यासको माध्यमबाट होस्, चाहे मेरी तपस्या साधनाको माध्यमबाट होस्, चाहे ध्यानको माध्यमबाट होस्।
अत्यन्त उत्कृष्ट जीवन पद्धतिसँग चाहिँ जोडिएको धर्म चिन्तन विश्वमा कुनै पनि छैन। यसरी निर्गनाम गरेको राजाले विचार अदल बदल गर्दा छेपारो भएर रहनु पर्यो। यस्तो व्यक्ति पनि भगवत भक्तिले प्रभुको प्रेमबाट अत्यन्त गएर भगवान प्रभुको भक्ति गर्नाले यिनी पनि मुक्त भए। त्यही भएर भगवत भक्तिका लागि पनि विचार चाहियो। म आजबाट भगवानको प्रेम गर्छु, भगवानलाई श्रद्धा गर्छु, भगवानमा समर्पित हुन्छु, त्यो पनि विचारबाट आउने कुरा हो। त्यही भएर विचार बदल्ने काम गर्नुहोस्। यसको लागि विचार बदल्नका लागि सबभन्दा पहिले भजन शुद्धिकरण गर्नुहोस्। भजन शुद्धि भयो भने घरमा भोजन शुद्धि हुन्छ। भजन गाउनुहोस् त, भजन गाएको बेलामा तपाईँ गएर मन्दिरमा गएर भजन गाइरहेको बेलामा तपाईँ गएर मांस भोजन गर्नुहुन्छ, मदिरा सेवन गर्नुहुन्छ? गर्नुहुन्न, किमार्थ गर्नुहुन्न। त्यही भएर तपाईँको जुन घरमा भजन शुद्धि हुन्छ त्यो घरमा भोजन शुद्धि हुन्छ, जुन घरमा भोजन शुद्धि हुन्छ त्यो घरमा भजन शुद्धि हुन्छ। अब तपाईँले भोजन शुद्धि नभएको भट्टीमा गएर भजन देख्नु भएको छ कहिले? डान्स बारमा देख्नु भएको छ? छैन। त्यस कारणबाट भजन शुद्धि, भोजन शुद्धि, भोजन शुद्धि, भजन शुद्धि, जीवन बदल्नका लागि यो नै जीवन जिउने कला हो। यसरी परीक्षितलाई सुखदेव स्वामी भोजन शुद्धिका लागि भजन, भजन भनेको भक्ति, भजन भनेको प्रेम, भजन भनेको समर्पण, भजन भनेको दासानुदासको अनुभूति, यही ज्ञान प्रवाह गर्नु हो। यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान कृष्णको दिव्य महिमाको बारेमा भागवत सुन्ने परीक्षित महाराजलाई सुखदेव स्वामीले दिएको ज्ञान यहाँहरू समक्ष मैले ज्ञान प्रवाह गर्दैछु। अब यहाँनिर एउटा प्रसङ्ग उल्लेख गरिएको छ, मान्यज्यू पनि आउनुभएको प्रसङ्ग असाध्य दिव्य छ। विचारै नमिल्ने दुर्योधनसँग कृष्ण भगवान परमात्माको सम्धिको नाता कसरी लाग्यो? जोसँग विचारै मिल्दैन थियो सम्धिको नाता कसरी लाग्यो? ध्यान दिएर सुनिबक्सोस्, कोही पनि नसल बोलाउँ है त, सबैजना आनन्दले बसौँ, एकदम आनन्द। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ। अब ऋषेश्वरी शौनक आदिलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ, दुर्योधनसँग सम्धिको नाता एउटा प्रसङ्ग तपाईँलाई म कथा सुनाउँछु। अनि कृष्ण भगवानको बारेमा ज्ञान दिउँला। सबभन्दा पहिला भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य ज्ञान दिने क्रममा एक दिन दुर्योधनले आफ्नी छोरीको स्वयंवरको आयोजना गरेको रहेछ। स्वयंवर भने बुझ्नुहुन्छ? के हो स्वयंवर भने बुझ्नुहुन्छ? स्वयंवर के हो? स्वयंवर भने सबैले बुझ्नुहुन्छ। के गर्ने? माला लगाउने, माला लगाउने, के के लगाउने, त्यो हो स्वयंवर। स्वयंवर भनेको त्यो होइन। स्वयंवर भनेको स्वयं आफैले रोज्ने। अहिले हालको के अरे लभ म्यारिज सब म्यारिज के के भन्छन् नि, त्यही हो स्वयंवर। आफैले रोज्ने, कलेज जाने, स्कुल जाने, तिमी आएन भने त कलेज पनि आउनु ल भन्ने, त्यही हो स्वयंवर भने। अब स्वयंवरको आयोजना भइरहेको थियो, सबैलाई दुर्योधनले बोलाएको। ध्यान दिएर सुन्नुहोस् है, अत्यन्त राजनीति भाषा छ यहाँनिर। आमा पनि ध्यान दिएर सुनिबक्छ ल, रमिला आमा। कथामा कथालाई मात्र ध्यान, जोसुकै आओस्, एकदम शान्त भएर सुन्नु। अनि गएर सबैलाई बोलाएको, तर कृष्णचन्द्र भगवान परमात्मालाई नबोलाएको। दुई ठाउँमा जाँदाखेरि विचार गर्नु क्या अध्यक्षज्यू, एउटा चाहिँ निमन्त्रणा गरेको ठाउँमा कस्तोमा जाने र कस्तोमा नजाने, निमन्त्रणा नगरेको ठाउँमा कस्तोमा नजाने कस्तोमा जाने, यो जान्नुपर्छ हामीले। विवाह भयो, भोजभतर भयो, पार्टी भयो, व्रतबन्ध भयो, रमाइलो गर्ने कुरामा अहिले त बर्थडे पार्टी के के भन्छन्, यस्तो ठाउँमा चाहिँ नबोलाएको ठाउँमा नजानु, अपमान हुन्छ। तर यस्तो भागवत लगाएको ठाउँमा, पुराण लगाएको ठाउँमा, रमाइलो यो चाहिँ भगवत भक्ति भएको ठाउँमा चाहिँ जहाँ बोलाएको छैन त्यहीँ आउनु, नबोलाएको ठाउँमा आउने जो चाहिँ भगवान परमात्मा खोज्दै आएको हो भन्ने प्रमाण हुन्छ। त्यही भएर यो विश्व विराट ज्ञान आश्रमले हामीलाई यज्ञ लगाएको भुवनेश्वरी मन्दिर कलङ्कीमा बोलाएन नभन्नु होला। जो जो नबोलाइकन आउनु भएको छ उहाँहरू चाहिँ भगवान खोज्दै आउनु भएको छ। त्यही भएर नबोलाएर आउने चाहिँ दिव्य हुन्छ। अब यसै गरिकन राजा दुर्योधनको छोरीको स्वयंवरको लागि सबैलाई बोलाएको, कृष्ण भगवानलाई बोलाउनु भयो, बोलाएको थिएन। भगवानले परिवारलाई त्यहाँ नजानु, अपमान हुने ठाउँमा नजानु भन्नुभएको थियो। तर राजा दुर्योधन अत्यन्त सम्मानित व्यक्तिको छोरीको स्वयंवर हेर्नका लागि कृष्णको छोरो श्याम नाति अनुरुद्ध पनि गएछ। अनि केटीले हातमा वरमाला लिए, केटाहरू लामबद्ध भएर बसिरहेका थिए। परिचय दिने मान्छेले परिचय दिँदै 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 ल्यायो। उहाँको नाम यो हो, थर यो हो, ओतन यो हो, यहाँको राजकुमार हो, यो उहाँ यो उहाँ भन्दै भन्दै परिचय गर्दै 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 ल्याएको, कसैलाई पनि मन पराएनन्। जब कृष्ण भगवान परमात्माको छोरो जामवतीका पुत्र साम्ब भन्ने कुमार टक्क उभिनु भएको थियो, परिचय दिने मान्छेले उहाँ चाहिँ द्वारिकाधीश भगवान कृष्णको छोरो भन्ने बित्तिकै श्याम सुन्दर वर्णको परम सुन्दर त्यो देदीप्यमान ज्वाज्वल्यमान अनुहार देख्ने बित्तिकै परिचय अरू नसोधिकन दुर्योधनको छोरीले वरमाला लगाइदिए। अनि भगवान कृष्णचन्द्र परमात्माको छोरो भन्ने बित्तिकै दुर्योधनले आज गोठालोको छोरोले म राजाकी छोरी विवाह गर्ने यो सुहाउँदो भएन, यो सही भएन भनिकन आपत्ति जनायो। नियमापत्ति भन्दै अत्यन्त विक्षिप्त भएर कृष्णको भगवान परमात्माको छोरोलाई लर थुनिदियो, आफ्नो छोरीलाई पनि थुनिदियो। उसले के विचार गर्यो भने संसारमा तिनवटा कुरा चाहिँ समान हुनुपर्छ रे अध्यक्षज्यू, राजा दुर्योधनको मत अनुसार। एउटा चाहिँ मित लगाउने, पहिले पहिले मित लगाउने चलन थियो नि, समान समान हुनुपर्छ। सायद हजुरले पनि मित लगाउनु भयो होला। मित चाहिँ समान समान भएन भने एउटा मित चाहिँ पाँच थर ताप्लेजुङतिर चाहिँ हलो जोतेर बसिरहेको छ, अर्को मित उप प्रधानमन्त्री भयो भने उपप्रधान, हजुरलाई भने होइन है, फेरि उप प्रधान हुने मन्त्री हुने व्यक्तिले चाहिँ मितले चाहिँ म चिन्दिनँ भन्छ अरे, ऊ चाहिँ हलो जोत्नेले चाहिँ मेरो मित त उहाँ मन्त्री भएर बसिरहेको छन् भन्छ अरे। त्यो मित पनि काम छैन, स्तर मिल्नु पर्यो। मित मित हितको मित भन्छन् नि, बराबर हैसियत भयो भने त्यसको महत्त्व हुन्छ। अर्को चाहिँ लडाइँ गर्ने समान समानमा हुनुपर्छ। अनि नेपाल र चाइनाको लडाइँ भयो भने अहिले के होला, अमेरिका चाइनाको द्वन्द्व भयो भने के होला? त्यही भएर युद्ध गर्ने समान समानमा। तेस्रो भनेको विवाह गर्ने समान समानमा। अहिले विवाहमा सम्बन्ध विच्छेद अहिले किन बढेको छ? समान हैसियत नभएर होइन, विचार नमिलेर होइन। त्यही भएर म राजाकी छोरी यो गोठालोको छोरोले विवाह गर्नु हुँदैन भनिकन भगवान कृष्णचन्द्र परमात्मा प्रभुको छोरोलाई लर थुनिदिएको थियो। अन्तिममा कृष्णले चाल पाउनुभयो। बलरामको चेलो थियो दुर्योधन, बलरामले गएर गदा युद्ध सिकाउनु भएको थियो। बलरामले कुनै समय दुर्योधनलाई आफै गएर चेलो दुर्योधनलाई सम्झाएर कृष्णको छोरो पनि ल्याउनु भयो अनि उसले छोरी पनि दियो र सम्धिको नाता लाग्यो। तर विचार मिल्दैन थियो। विचार नमिलेपछि के लाग्छ मान्यज्यू? यहाँनिर कृष्णचन्द्र भगवान परमात्माले जोसँग विचार मिल्छ त्यसलाई आफ्नो समर्थन आफ्नो भावमा ल्याउनु भएको छ। गोपालसँग कहिल्यै नाता नपर्ने गोपाललाई आफ्नो ठान्नु भएको छ। विष्णुकुलका कहिल्यै नाता नपर्ने जनलाई आफ्नो ठान्नु भएको छ। तर आफ्नो मामाको विरुद्धमा लड्नु, सम्धि दुर्योधनको विरुद्धमा लड्नु महाभारत युद्धमा, काका अक्रूरको विरुद्धमा लड्नुभयो, फुपूको छोरो शिशुपालको विरुद्धमा लड्नुभयो। त्यही भएर राजनेताले नातावाद कृपावादभन्दा माथि उठ्नुपर्छ र समाजमा जसले कहाँ राम्रो काम गरिरहेको छ त्यसलाई समर्थन र जसले नराम्रो काम गर्छ नजिकै नाता पर्ने भए पनि दण्ड दिनुपर्छ। यो चाहिँ राजनेताको धर्म हो। यो कृष्ण भगवानबाट पाएको ज्ञान हो। मान्यज्यूलाई भने होइन, अरू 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 देखिन्छन् नि राजनेता बनाउँदाहरू। जब सत्तामा पुग्यो अनि कसलाई कहाँ लैजाने, परिवारलाई कहाँ लैजाने, कहाँ व्यवस्थापन गर्ने, नजिकका आसेपासेलाई कसरी व्यवस्थापन गर्ने, कसलाई मन्त्री दिने, कसलाई मेयर दिने, कसलाई कहाँ दिने, कसलाई के दिने। हेर्नुहोस् त, कृष्ण भगवानबाट ज्ञान लिनुपर्छ नेताहरूले कि त्यागको पराकाष्ठा र आफ्नो नजिकको नाता पर्ने व्यक्तिले पनि गल्ती गर्छ भने त्यसलाई दण्ड दिने हैसियत चाहिन्छ राजनेतामा। यसरी भगवान कृष्णको दिव्य महिमाको बारेमा मैले सम्बोधन गरेँ। अब कृष्ण आध्यात्मिक तौरबाट विराट हो, यो कुराको प्रमाणित कसरी भएको छ भन्ने विषयको लागि एक समयको कुरो हो, राजा दुर्योधनले भगवान कृष्णलाई अत्यन्त बढी गाली गलोज गरेको देखेर अनि भगवान परमात्माका परम भक्त नारदजी त्यो कुराको पहिचान गर्नका लागि कृष्ण भगवान परमात्माको जीवनचर्या कसरी चलेको छ, कसरी भगवान अगाडि बढ्नुभएको छ, यो पहिचान गर्नु पर्यो भन्ने उद्देश्य मनमा राखेर यसरी नारदजी भगवान परमात्माको सान्निध्यमा खोजी गर्दै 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 जानुभयो। भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको यहाँको मतअनुसार 16,108 शक्ति मानेको छ। नारदजी जुन जुन शक्तिको जुन जुन रानीको घरमा जानुभयो त्यहीँ त्यहीँ एक एकवटा कृष्ण देख्नुभयो। कहीँ पूजा गरेको कृष्ण, कहीँ पाठ गरेको कृष्ण, कहीँ ध्यान गरेको कृष्ण, कहीँ फुल टिपिरहेको बगैँचामा नाचिरहेको, कहीँ सन्देश ज्ञान दिइरहेको। 16,108 शक्तिको घरमा 16,108वटा कृष्ण देख्दा भगवान आत्मिक अस्तित्वमा समानता रहेछ, परमात्मा सर्वव्यापक हुनुहुँदो रहेछ, सबैमा व्याप्त हुनुहुँदो रहेछ भन्ने जानेर नारदजीले कृष्ण भगवान परमात्माको बार बार उपासना गर्नुभयो। कृष्ण कृष्ण प्रमेयात्मन प्रपयन भय भञ्जन भयं त्वां शरणं यामो भवभिता पृथक धिय। भगवान कृष्ण हजुर भनेको मन र वाणीको अगोचर हुनुहुन्छ, हजुर भनेको सर्वव्यापक हुनुहुन्छ। बल्ल बल्ल मैले जाने, सबैमा व्याप्त रहन सक्ने एउटा रानी मात्र होइन, हरेक रानीमा एक एक कृष्ण बन्न सक्ने सर्वव्यापक हुँदो रहेछ भनेर विराट स्वरूपको दर्शन पाएपछि नारदजीले भगवान कृष्णलाई अनेक तर्फबाट बार बार उपासना गर्नुभयो। भगवान कृष्णको जीवन पद्धति कस्तो छ भने यहाँको मतअनुसार ब्राह्मी मुहूर्त उत्थाय वायु पस्पृश्य माधव दद्यो प्रसन्न कर्ण आत्मनां तमस परम। भगवान कृष्ण जहिले पनि ब्रह्म मुहूर्तमा उठ्नुहुन्थ्यो। अध्यक्षज्यू, यहाँको मतअनुसार कृष्ण जहिले पनि ब्रह्म मुहूर्तमा उठ्नुहुन्थ्यो, किन होला? भगवान कृष्ण ब्रह्म मुहूर्तमा उठेपछि अरू सबै द्वारिकावासीहरू ब्रह्म मुहूर्तमा उठ्न थाले। अगुवाले राम्रो काम गर्यो भने अरू पनि संसारमा सबै त्यही बाटो हिँड्छन्, विद्वानको पछि लाग्छ। ब्रह्म मुहूर्तमा किन उठ्ने त? यसको विज्ञान, यसभित्र ठुलो विज्ञान छ। मान्यज्यूलाई सुन्न दिउँ न एकछिन, भाइ साहित्यक नगरौँ न प्लिज, एकछिन सुन्न दिउँ न। ब्रह्म मुहूर्तमा किन उठ्ने? यो कृष्णले दिएको ज्ञान। ब्रह्म मुहूर्तमा किन उठ्ने भने यसभित्रको ठुलो विज्ञान छ। यो पर्यावरणमा ध्यान दिएर सुन्नुहोला, सबैभन्दा अक्सिजन हामीलाई चाहिने हावा, हामीलाई चाहिने हावालाई विज्ञानको भाषामा अक्सिजन भन्ने चलन छ। त्यो अक्सिजनको लेभल, उसको स्तर चाहिँ सबभन्दा बढी त्यसको स्तर ब्रह्म मुहूर्तमा बढी हुन्छ। ब्रह्म मुहूर्त भने थाहा छ यहाँहरूलाई? ब्रह्म मुहूर्त भने कुन समय हो? 4 बजे, 5 बजे, 6 बजे, 9 बजे, यति बजे उति बजे होइन। ब्रह्म मुहूर्त भनेको तारा छँदैमा, यति बजे उति बजे भन्ने भएन। बिहानको समयमा तारा छँदैमा रहने समय त्यसलाई ब्रह्म मुहूर्त भनिन्छ। अब गर्मीको समयमा अलि चाँडै ब्रह्म मुहूर्त हुन्छ, जाडोमा अलि ढिलो ब्रह्म मुहूर्त हुन्छ। अब त्यो ब्रह्म मुहूर्तको समयमा साधना गर्यो भने के हुन्छ? ध्यान दिएर सुन्नुहोस्। त्यसमा हामी मर्निङ वाक गर्छौँ, हामी योग अभ्यास गर्छौँ, प्राणायाम गर्छौँ, हामी गएर सूर्य नमस्कार गर्छौँ। त्यसले के फाइदा हुन्छ? त्यसको रिसर्चले पत्ता लगाएको विषय भनेको चाहिँ हाम्रो शरीरमा मस्तिष्कमा विद्यमान यसलाई कर्टेक्स भन्छ, अगाडिपट्टिको प्रिफ्रन्टल कर्टेक्स, विज्ञानको भाषामा कुरा गर्दैछु म। त्यो प्रिफ्रन्टल कर्टेक्समा बेसल ग्याङ्ग्लिया भन्ने सफ्टवेयर भनौँ अब त्यसलाई, त्यो विद्यमान छ। त्यसमा अक्सिजनको जति फ्लो बढ्छ नि त्यति सकारात्मक विचारको अभ्युदय हुन्छ, त्यति हाम्रो मस्तिष्क स्वस्थ रहन्छ, हाम्रो जीवन स्वस्थकर हुन्छ। त्यसको लागि अक्सिजनको फ्लो बढी चाहिन्छ। त्यही भएर ब्रह्म मुहूर्तमा उठेर योग अभ्यास, प्राणायाम, ध्यान, मर्निङ वाक जे जे गर्नु छ, श्वास प्रश्वास क्रिया गरियो भने हामीलाई अत्यन्त फाइदा, हाम्रो आयु बढ्ने।
त्यही भएर यो कुरा बुझेर अमेरिकनहरू पश्चिमाहरूले के भन्यो भने early to bed, early to rise, makes man healthy, wealthy and wise भन्न थाले। चाँडै सुत्ने चाँडै उठ्ने मान्छे भाग्यमानी, ज्ञानी, ध्यानी हुन्छ भने त्यो कुरा उनीहरूले भने हो र त्यो कुरा हजारौँ वर्ष अगाडि वेदले, भागवतले ब्राह्मे मुहूर्त उत्थाय भनेको छ। ब्रह्म मुहूर्तमा उठ्नु भन्ने ज्ञान हाम्रो दर्शनले दिएको छ। हामी चाहिँ हाम्रो विचारको पछि लाग्दैनौँ। पश्चिमाहरूले हाम्रो योगलाई योगा बनायो भने हामी योगाभन्दा यो योगा भनेपछि अलिक सभ्य रहेछ कि भन्ने सोच्छौँ हामी। हाम्रो ध्यानलाई मेडिटेसन भनेर उताबाट आयो भने ए मेडिटेसन भनेपछि ओहो यो त पढे लेखेका मान्छे, दार्शनिक ठुलो मान्छे रहेछ भन्ने सोच्छौँ हामी। हाम्रो चिजमा हामी गर्व गर्दैनौँ। त्यही हो स्वदर्शन भने, त्यही हो स्वराष्ट्र भनेको, त्यही हो स्वधर्म भने। स्वराष्ट्र भनेको यहाँको भूगोल माटो, यहाँको चाहिँ ढुङ्गा माटो मात्र होइन। स्वराष्ट्र भनेको यहाँको कला हो, यहाँको धर्म हो, यहाँको संस्कार हो, यहाँको संस्कृति हो। जुन दिनसम्म यहाँको स्वदर्शन, स्वधर्म, स्वसंस्कृति अनि गएर चाहिँ हाम्रो स्वविचारको उन्नयन हुँदैन तबसम्म यो नेपालको अस्तित्व रहँदैन। नेपालको अस्तित्व रहनका लागि यहाँको मौलिक चिजको उजागर हुनु पर्यो। यहाँको भाषा, यहाँको कला, यहाँको संस्कृति वास्तवमा अध्यक्षज्यूले यसको नेतृत्व गर्नुभएको छ कमसेकम यो मूलधारको रूपमा। यसका लागि हजुरलाई धेरै धेरै साधुवाद, सम्मान, आभार व्यक्त गर्छु। स्वदर्शन, स्वभाषा, स्वधर्म, स्वराष्ट्र, आफ्नो चिजमा गर्व गर्ने हो कि। मैले एकपटक अमेरिकाको विश्वविद्यालयमा गएर, ब्रान्डाइज भन्ने विश्वविद्यालयमा गएर कार्यपत्र पेश गर्ने क्रममा, म वाचक मात्र होइन, विश्वविद्यालयमा कार्यपत्र पेश गर्छु, केही क्लासहरू पनि लिन्छु, म आफू मोटिभेसनल स्पिकर पनि हो। त्यो क्रममा मैले के भनेको थिएँ भने one day Nepal will lead the world. एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। नेपालले कसरी नेतृत्व गर्ला? भयभरका युवाहरू पलायन भएका छन्, कोही युरोप गएका छन्, कोही अमेरिका गएका छन्, कोही क्यानाडा गएका छन्, कोही कहाँ गएका छन् भन्नु होला यहाँ। होइन, हामीसँग दुईवटा चिज छ। हामीसँग विज्ञान र प्रविधिमा पश्चिमाहरूलाई चुनौती दिने सामर्थ्य नभए पनि हामीसँग दुईवटा चिज छ। त्यो चिज भनेको चाहिँ हामीसँग योग र हामीसँग ध्यान। योग भनेको वेद हो, ध्यान भनेको बुद्ध हो। वेद र बुद्ध हाम्रो सम्पदा छ। त्यसलाई चिन्ने मात्रै काम गर्ने भने, त्यसलाई चिनाउने काम गर्ने भने, त्यसलाई पुनर्जागृत गर्ने भने हाम्रो सनातनी संस्कृतिलाई विश्वलाई नेतृत्व गरेको छ। नजानिदो पाराबाट गरेको छ। विश्वको अहिले 184वटा राष्ट्रमा योग र ध्यान गरिन्छ। योग र ध्यान कहाँबाट आएको? मक्का मदिनाबाट आएको हो? होइन। भ्याटिकन सिटीबाट आएको हो? होइन। बेथलेमबाट आएको हो? रोमबाट आएको हो? मायन सभ्यताबाट आएको हो? जोरेस्ट्रियन सभ्यताबाट आएको हो? होइन। योग र ध्यान यो माटोको उपज हो, यो माटोको सम्पदा हो। यो माटोको सम्पदालाई उजागर गर्ने हाम्रो दायित्व हो। त्यसैले हाम्रो चिज योग र ध्यान, वेद र बुद्ध, यो चिजले नजानिदो पाराबाट अहिले विश्वको 184वटा राष्ट्रमा योग ध्यान हुन्छ। त्यो योग ध्यान नेपालकै योग ध्यान हो। पाशुपत क्षेत्रबाट भगवान् पशुपतिनाथले आदि योगी शिवजीले सुरु गर्नुभएको योग र त्यसकै 112वटा आयाम मध्येमा ध्यानलाई वैज्ञानिकीकरण गर्नुभएको बुद्धले गीतामा कृष्णले ध्यान योगको बारेमा के भन्नुभएको छ भने तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। नित्य निरन्तर आफूलाई चिन्ने प्रक्रियामा आफूलाई अगाडि बढाउनु, त्यही हो ध्यान। ध्यान भनेको मानस दर्शन। त्यो प्रक्रिया न बाइबलको हो, न कुरानको हो, न विश्वको कुनै दर्शनको हो। योग र ध्यान भनेको हाम्रो सनातनी पद्धति हो। त्यही भएर हाम्रो पद्धतिले अहिले विश्वलाई नजानिदो पाराबाट नेतृत्व गरिरहेको छ। हरेक टोल टोलमा मैले बार बार भन्ने गरेको छु, पश्चिमा देशहरूको ठाउँ ठाउँमा अहिले चर्च बन्द भएका छन्। म अमेरिकामा गएर 17 ठाउँमा चर्च किनेर मैले पशुपति बुद्ध फाउन्डेसन इस्टाब्लिस गरेको छु। यहाँहरू सबैलाई थाहा छ, बेला बेला अमेरिका जान्छु र मैले चाहिँ त्यहाँ गएर प्रवचन गरेर चर्चै किनेर हामीले पशुपति बुद्ध फाउन्डेसन, पशुपतिनाथको मन्दिर बुद्धको चाहिँ स्ट्याचु बनाएर हामीले 17 ठाउँमा त हामीले बनाइसकेका छौँ। यहाँहरू कोही जानुभएको छ, देख्नु भएको छ, बेला बेला आमाहरू आउनुहुन्छ, मैले अमेरिकामा भेटेँ नि बाबुलाई भन्नुहुन्छ मलाई।
अस्ट्रेलियामा सुरु भएको छ, मेलबर्नमा हामीले सुरु गऱ्यौँ, सिडनीमा सुरु हुँदैछ, युरोपमा अस्ति भर्खर म 5-7 दिन अगाडि बेलायतमा थिएँ, त्यहाँ सुरु भएको छ शिव कल्चरल सेन्टर अल्डरसटमा। म आफैले गएर वाचन गरेर केही रकम उठाएर भने वेद र बुद्ध हाम्रो सम्पदा। वेद भनेको पशुपतिनाथ हो, बुद्ध भनेको बुद्ध हो, बुद्ध दर्शन हो। योग र ध्यान हाम्रो सम्पदा, यो चिज हाम्रो चिज, यही चिजलाई ब्रान्डिङ गर्ने हो क्या हामीले। हामीले हाम्रो कलालाई ब्रान्डिङ गर्ने, हाम्रो धर्मलाई ब्रान्डिङ गर्ने, हाम्रो वेशभूषालाई ब्रान्डिङ गर्ने, हाम्रो पिज्जाको सट्टामा फापरको कोदाको रोटीलाई ब्रान्डिङ गर्ने। यही हो स्वराष्ट्र भनेको, यही हो स्वधर्म भनेको। यहीँबाट आर्थिक सबलीकरणको आयाम पनि यहीँबाट खुल्छ। त्यसले हाम्रो चिजमा गर्व गर्ने, हाम्रा बच्चा बच्ची बर्गर र पिज्जा अनि गएर स्यान्डविच खाने होइन। हाम्रा बच्चा बच्चीले अब कोदाको रोटी खुवाउने गर्नु पर्यो, फाइबर पनि पाउने, एन्टिअक्सिडेन्ट पनि त्यहीँ पाउने, अनि गएर मेटाबोलिजम सन्तुलित हुने चिजहरू पनि त्यहीँ पाउने। त्यही भएर हाम्रो चिजलाई हामीले खानु पर्यो। सानो उमेरमा गाईको दुध दही घिउ खाऊ भनेर कृष्णले भने होइन। अहिले आएर नासाले प्रमाणित गर्यो गाईको दुधमा कर्क्युमिन भन्ने तत्त्व पाइन्छ, जसले प्रिफ्रन्टल लोब्सलाई उजागर गर्छ, जसले त्यो कर्क्युमिन तत्त्वले दिमागको क्षितिजलाई बढाउँछ र जो गाईको दुध खान्छ त्यो बुद्धिमान हुन्छ। त्यो कृष्णले प्रमाणित गरेको विषय हो। त्यही भएर कृष्णको विचारवाद अलौकिक छ। यहाँ त कृष्णलाई गोपिनीसँग नाच्ने भनेर अत्यन्तै अवमूल्यन गर्ने, गोपी र कृष्णको सम्बन्धलाई कसैले अनैतिक भावबाट दृष्टिगोचर मात्रै गर्छ भने त्यसको मुक्ति हुँदैन भनेर हाम्रो शास्त्रले उल्लेख गरेको छ। के हो त त्यो भन्दा गोपी भनेको तपाईँको प्रेम हो। प्रेमले ईश्वर पाइन्छ, प्रेमले संसार जितिन्छ। प्रेम भयो भने संसारको नेतृत्वदायी भूमिका गर्ने हैसियत निर्माण हुन्छ। त्यही भएर संसार बदल्नु छ भने हिंसाले होइन, प्रतिहिंसाले होइन, प्रतिक्रियाले होइन। संसार बदल्नु छ भने प्रेमले बदल्नुपर्छ, शान्तिले बदल्नुपर्छ। त्यसको लागि हामीले भक्ति मार्ग भन्यौँ। त्यसलाई प्रहलादले के भन्नुभएको छ? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। यही नौवटा भक्ति, यही प्रभुको प्रेम हो, यही हरिको बोध गर्ने विषय हो। मनमा आनन्द हरिको बोध गर्ने आयाम भनेको यही हो। ध्यान भनेको कुनै पनि चिज होसले गरिन्छ त्यो ध्यान हो। ध्यान गर्ने व्यक्ति कहिले पनि कमजोर हुँदैन, कुनै पनि किमार्थ कुनै पनि काममा त्यो चुक्दैन। त्यही भएर जीवनमा ध्यान चाहिन्छ, बाह्य पनि ध्यान हो। आन्तरिक ध्यान भनेको मानस दर्शन हो। मानस दर्शन भनेको चाहिँ एउटा प्रश्न गर्न मन लाग्यो हजुरलाई मैले। हजुर चाहिँ विशेष त आमा दिदीबहिनीलाई कुनै पार्टीमा भोजभतेरमा जानु पर्यो भने, साडी पहिरन गर्नु पर्यो, अलि श्रृङ्गार गर्नु पर्यो भने कति पटक ऐना हेरिबक्सन्छ भनिबक्सोस् त? अन्दाज छ? लगभग 20-30 पटक यता पनि मिलेन, आइब्रो पनि मिलेन गरिबक्सन्छ। अब बाह्य रूप हेर्नका लागि हजुरले 30-35 पटक दिनमा ऐना हेरिबक्सन्छ भने भित्री रूप हेर्ने हजुरले कहिल्यै प्रयत्न गरिबक्स्या छ भन्दा छैन। त्यो भित्री रूप हेर्ने तरिकालाई मानस दर्शन भनिन्छ। त्यो भित्री आफ्नो स्वरूपलाई बुझ्ने प्रक्रियालाई ध्यान भनिन्छ। ध्यान भनेको मिरर हो, ऐना हो, दर्पण हो, तपाईँलाई भित्री स्वरूपलाई देखाउने प्रक्रिया हो। त्यही भएर बाह्य प्रस्फुटन हुने चिजभन्दा तपाईँ भित्रको व्यक्तित्वले तपाईँ बाहिर बन्ने हो। अघि नै मान्य उद्धव थापाज्यूलाई मैले यति निवेदन गरिसकेको छु कि बाहिरको व्यक्तित्व बन्नका लागि भित्र चाहिन्छ। भित्र विचार हुन्छ, सङ्कल्प हुन्छ। त्यही सङ्कल्पले मान्य राजेन्द्र लिङ्गदेन राजनेताको रूपमा दर्ज हुनुभएको छ। त्यही सङ्कल्पले, मेरो सङ्कल्पले म चाहिँ पण्डितको रूपमा चाहिँ यहाँहरूको बिच परिचित छु। कसैको सङ्कल्पले कोही व्यापारी हुन्छ, त्यो सङ्कल्प कहाँ हुन्छ भन्दा मनमा। विचारले व्यक्ति महान बन्ने हो, त्यही विचारले व्यक्ति सिद्धिने हो। त्यही भएर विचार राम्रो गर्नुपर्छ। त्यो विचार राम्रो गर्नका लागि ध्यान चाहिन्छ। ध्यान भनेको तपाईँभित्रको शक्ति उजागर गर्ने विषय हो। हाम्रो बिचमा एकजना मान्य आउनुभएको छ लुम्बिनी प्रदेशबाट, योभन्दा अघिल्लो प्रदेश सभा सदस्यमा निर्वाचित उहाँलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। मेरो यज्ञमा धेरै ठाउँमा सेवा गर्नुभएको छ, अर्घाखाँचीदेखि लिएर धेरै ठाउँमा मान्य निर्मला छेत्री लुम्बिनी प्रदेश सभाकी सदस्य हुनुहुन्छ उहाँ।
उहाँ नेपाली कङ्ग्रेसकी नेत्री पनि हुनुहुन्छ, अत्यन्त धार्मिक हुनुहुन्छ उहाँ। उहाँलाई आसन ग्रहण गर्नका लागि आग्रह गर्न चाहन्छु। यसै गरी अब कृष्णचन्द्र भगवान परमात्माको दिव्य महिमाको बारेमा सम्बोधन गर्ने क्रममा चाहिँ भगवान कृष्णचन्द्र परमात्मा प्रभुले शिशुपालको 100 गाली सहनुभयो। 101 गाली भएको थियो, सहनु भने त्यसलाई दण्ड दिने काम गर्नुभयो। एउटा यसबाट दुईवटा ज्ञान, 100सम्म सहनुभयो, 101 भएको थियो सहनु भएन भने के भने 100सम्म चाहिँ सहनु, 100भन्दा माथि गएपछि नसहनु, अतिसम्म सहनु, अति सार भएपछि नसहनु। यही हो जीवन पद्धति। पानी पनि 100 डिग्री सेन्टिग्रेडमा सम्म सहन्छ, त्यहाँबाट माथि गएपछि उम्लेर पोखिन्छ। हर कुरालाई हामी प्रतिशतमा हेर्छौँ नि मान्यज्यू, हर कुरालाई हामी 100मा हेर्छौँ। 100 भनेको अप्टिमम लेभल हो, उच्चतम बिन्दु, त्योभन्दा माथि छैन। त्यही भएर भगवान्ले 100 गालीसम्म सहनुभयो, त्योभन्दा बढी भएपछि सहनु भएन। त्यही भएर अति केही गर्नुहुन्न, अतिले क्षति गर्छ। अति खानुहुन्न, त्यसले मोटोपन ल्याउँछ। अहिले ओबेसिटी भन्छन्, प्रेसर भयो, सुगर भयो, युरिक एसिड भयो, थाइरोइड भयो, त्यही बढी खाएर होइन। अति सोच्यो भने, अहिले अघि नै भने मैले, विचार बढी भयो भने डिप्रेसन हुन्छ, एङ्जाइटी डिसअर्डर हुन्छ, डिसोसिएटिभ डिसअर्डर हुन्छ। अनि गएर चाहिँ माइग्रेन भयो मलाई, त्यो पनि त्यही हो, विचार बढी भएर टाउको दुख्यो। अति सोच्नुहुन्न, अति दौडिने पनि, दौडधुप गर्न पनि हुन्न, अति बोल्न पनि हुन्न, अति चल्न पनि हुन्न, अति सुत्न पनि हुन्न। यो यज्ञमा अति दान गर्न पनि हुन्न। तिनवटा घर छ भने एउटा घरसम्म चाहिँ दान गर्न मिल्छ, तिनटै घरसम्म दान गर्न मिल्दैन। अति गर्छु भन्न पनि हुँदैन। भनाइको मतलब कुनै पनि कुरामा अति गर्दा क्षति हुन्छ। त्यसैले शिशुपाललाई भगवान परमात्माले 101 गाली भएपछि अघिल्लो जन्मको हिरण्यकश्यप, दोस्रो जन्मको रावण, तेस्रो जन्मको शिशुपाल भगवान परमात्माले त्यसको वध गर्नुभयो। र राजा युधिष्ठिरको यज्ञमा भगवान परमात्माले सबभन्दा सानो पद लिएर भगवान कृष्ण पादा बने जनी भनेको छ। यज्ञमा सबभन्दा सानो कामको जिम्मा लिनुभयो। मान्यज्यू, यो पनि राजनीतिसँग सम्बन्धित छ। भगवान कृष्णलाई पढ्नेले राजनीति पुरै बुझ्छ, महाभारत पढ्नेले राजनीति बुझ्छ। हाम्रो यहाँ त कहाँ कहाँको विचारवाद, पश्चिमको कहाँ कहाँ के सबैले तिरस्कार गरेको विचारवाद ल्याएर हाम्रो विचार यो हो, ल बुझ्नु सुन्नु छैन, केही छैन। हाम्रो विचारले के दिएको छ? हाम्रो विचारमा समाजनीति छ, अर्थनीति छ, राजनीति छ, जीवन जिउने कला छ, योग अभ्यास छ। हाम्रो विचारमा के छ? कृष्ण भगवान परमात्माले यज्ञमा जुठो कसिङ्गर बढार्ने काम गर्नुभयो। किनभने काम ठुलो सानो भन्ने हुँदैन। त्यही कुरा सुनेर जानेर पश्चिमाहरूले हाम्रा कुरा लिएर गएर वर्क is worship भन्छन् उनीहरू। काम ठुलो सानो हुँदैन। अब हामी अहिले यहाँ आइए मात्रै पास गरौँ त, आइए पास गर्ने, म भात पकाउन मिल्छ, मैले खाना बनाउन मिल्छ, म जस्तो ठुलो मान्छेले, ल देश बिग्रेको कारण यति नै हो। अहिले अस्ति भर्खर मैले चाहिँ हेरेँ, म बेलायतबाट आएको 7 दिन मात्रै भयो मान्यज्यू। ऋषि सुनक भन्ने इन्डियन मूलका चाहिँ त्यहाँ मन्त्री थिए लेबर पार्टीबाट, कन्जर्भेटिभ पार्टीबाट। उनले चाहिँ म प्रधानमन्त्री पद छोडेको दिनमा साइकल लिएर बाहिर गए। बाराक ओबामा अमेरिकाको राष्ट्रपतिले प्रधानमन्त्री छोडेको दिनमा चाहिँ, के अरे राष्ट्रपति छोडेको दिनमा पढाउन गए। अनि गएर यस्तै स्टोरमा आफै त्यो ट्रली सारेर घुमाएर सामान किन्नका लागि आए। भने ठुलो व्यक्तिले जति सानो काम गर्छ नि, त्यो देश त्यो समाजको त्यति नै उन्नति हुन्छ। यो कृष्ण भगवानको सन्देश हो। कृष्ण पादा बने जने भने भगवानले सबभन्दा सानो कामको जिम्मा लिनुभयो। र भगवान कृष्णचन्द्र परमात्माले को कोलाई कसरी जिम्मा दिनुभयो भन्ने विषयको लागि यज्ञमा सबभन्दा विरोध गर्ने व्यक्ति भीष्म पितामहलाई अध्यक्ष बनाउने काम गर्नुभयो, कर्णलाई दानको जिम्मा दिने काम गर्नुभयो, दुर्योधनलाई धनको अध्यक्ष यानि कि भीमो महान साध्यक्ष धनाध्यक्ष सुयोधन भनेको छ। धनाध्यक्ष भने कोषाध्यक्ष, कोषको अध्यक्ष दुर्योधनलाई जिम्मा दिनुभयो। जसले विरोध गर्छ त्यसलाई ठुलो ठुलो जिम्मा दिनुभयो। त्यही भएर समाजमा जानिराख्नुहोस् है त, कलङ्कीवासीले। यस्तो सामाजिक काममा सबभन्दा ठुलो विरोध गर्ने व्यक्तिलाई अध्यक्ष बनाइदिनुहोस्। यो कृष्ण भगवानको रणनीति हो। जसले पैसा दिन्न दिन्न भनेर चाहिँ अलिकति मुठी कसिया छ त्यसलाई गएर भुङ्ग्रोमा हालिदिनुहोस्, कोषाध्यक्ष बनाइदिनुहोस्। यो भगवान परमात्माको रणनीति हो। दुर्योधनलाई कोषाध्यक्ष बनाइदिनु। सानो कामको जिम्मा आफूले लिनुभयो। इन्डियामा, भारतमा चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले केही वर्ष अगाडि स्वच्छ भारतको अभियानमा आफै झाडु लिएर निस्कँदाखेरि लाखौँ मान्छे झाडु लिएर आएर अहिले भारत इन्डियाको हेर्नुहोस् त हरेक राज्य, अलिअलि बिहार, उत्तर प्रदेश मात्रै हो, त्यो पनि सफा भइसकेको छ अहिले। यति सफा कि दक्षिण भारत त युरोपभन्दा माथि गइसकेको छ। त्यही भएर राजनेताले सानो काम गर्नुपर्छ भन्ने ज्ञान पनि भगवान कृष्णबाट पाएको सन्देश। यसरी भगवान कृष्णले हरेक कुराको सम्पादन गर्नुभएको छ। र भगवान कृष्णको प्रेम भनेको के हो भनिकन आउने अध्यायबाट कृष्णचन्द्र आनन्दकन्द भगवान परमात्माको प्रेमको महिमाको बारेमा परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो कृष्णचन्द्र भगवानको।